कहिलेकाहीँ 17-18 थर्मस पनि बेचेँ, 15-16 थर्मस पनि बेचेँ फर्स्टमा चाहिँ। कतिपय त जिस्किन खोजेर पनि चिया खान खोज्नुहुन्छ सुरु सुरुमा त होइन, अब जेन्ट्सहरूको हुन्छ नि त ह्याबिटहरू। यो काम छुटाउन धेरै लागि पर्नु भएको होइन।
ओ।
फर्स्टमा त मेरो मम्मीलाई चाहिँ एकदमै चित्त दुखेको थियो होइन यो कामले होइन। सुरुमा चाहिँ धेरै गर्नुभएको थियो, पछि पछि चाहिँ बुझ्नुभयो होइन, अब बुझाउन सफल भयो। अनि पछि पनि अब जहाँ म काम गर्न हिँडिरहेको छु, ए यो काम छोडिदे, हामी दिन्छौँ तँलाई काम, कतिको चिया बेच्छस् त्यति तलब हामी दिन्छौँ, त्यस्तो भन्ने व्यक्तिहरू पनि आउनुभयो होइन।
ए।
अहिले त सबै स्वार्थी नै हो,
ए, त्यस्तो लाग्छ है?
एकदमै स्वार्थी भयो भनेको स्वार्थ नै हो अहिलेको जेनेरेसनमा।
हुँदा मात्रै
हजुर, हुँदा मात्र। अनि यो कामसँग हिँड्दा जुड्दा त्यस्तो नभोग्ने मान्छे कमै हुनुहुन्छ होला कि, किन भनेपछि हाम्रो समाजमा नराम्रो काम त नराम्रै छ, राम्रो काम गरेर पनि खुट्टा तान्ने हजारौँ हुनुहुन्छ कि।
छँदैछ।
भाइरल हुनको लागि हो, अनि फोटो देखाउनको लागि, कसैले सुटको लागि खिचेको छ, कसैले कुन मुभीको सुट हुँदैछ पनि भन्नुभयो होइन, कसैले चाहिँ अब यो रहरले हो कि बाध्यताले हो, रहरले होला पनि भन्नुभयो होइन। त्यो त अब मेरो जीवनको कथा व्यथा सुन्यो भने त यहाँ त आँसु नझर्ने कमै हुनुहुन्छ होला। पोडकास्ट मात्रै दिएर हुन्छ, काम गर्नु पर्दैन, डुलेर हुन्छ, एक थर्मस भयो भने ल्याएर बेच, अहिले तेरो राम्रो भइरहेको छ, केही न केही त हुन्छ नि त, अनि पोडकास्ट मात्रै दिने, कामसाम नगर्ने, हिँडिरहने भनेर रिसाउनु, त्यो त मेरो लागि हो नि त होइन।
हो हो हो।
उहाँहरूले त मलाई सपोर्ट गर्नुभएको नि त, यसको राम्रो भएको देख्न पाऊँ भन्ने उहाँहरूको सोच हो नि त होइन। अनि मृत्यु चुन्दा पनि नहुने, नपाउने रहेछ कि मान्छेले, अब जबसम्म उहाँले चाहनुहुन्न नि तबसम्म केही पनि नहुने रहेछ भनेर बुझियो कि।
ए। ए, सुसाइड गर्ने कोसिस पनि गर्नुभयो?
गरियो। भनेको दोस्रो जुनी हो यो चाहिँ होइन, अब यो जीवन चाहिँ दोस्रो पाएको हो कि उसले होइन।
त्यही भन्नुहुन्छ है?
एकदमै म यहाँ पुग्छु, म यसरी चिनिन्छु, अब यसरी चाहिँ मलाई पनि मेरो बाबा मम्मीले एउटा टिभीमा, मोबाइलमा, हर कुरामा होइन है यस्तोमा देख्न पाउनुहुन्छ भनेर त कसैले पनि सोचेको थिएन होला होइन। सक्नुहुन्छ हौसला दिनु सबैलाई, मलाई मात्रै होइन हजारौँलाई, सबैलाई, जति पनि यहाँ काम गर्ने हुनुहुन्छ दाजुभाइ दिदीबहिनी सबैलाई हौसला दिनु।
सबैलाई। उहाँहरूलाई हो।
सक्नुहुन्न नराम्रो कमेन्ट पनि नगर्नुहोस्। फर्स्टमा चाहिँ मलाई के आयो भनेपछि अब सन्तान त छँदै छँदैछ, सन्तान त अलरेडी सबैले हेर्छ होइन। अब त्यति बेला यस्तो अवस्थामा थिएँ कि म साथमा भएर पनि थिएन कि मेरो सन्तान साथमा कि, त्यस्तो अवस्थामा थिएँ नि त म।
तपाईँ आफै हुँदा हुँदै पनि आफूलाई त्यस्तो लाग्यो।
अब थिएन कि। अब किनभने म त एकदमै अस्वस्थ छु, मेरो छेउमा आउन डराउने म नै, अब उनीहरूको हरेक कुराहरूमा म सक्षम छैन, उनीहरूलाई स्याहार सुसारै गर्न सक्दैनन्, म हुनु र नहुनुको अर्थ केही पनि छैन नि त त्यहाँ त।
चाँदनी, स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर धन्यवाद।
के छ हालखबर अहिले? ठिक छ?
हजुर सबै ठिक छ,
अलिकति सन्चो छैन भन्ने सुनेको थिएँ, अहिले सन्चो छ?
अलिकति फरक भएको छ।
अलिकति फरक भएको छ है।
हजुर
म चाहिँ चाँदनीलाई एकदम हिम्मतवाली, अब चाँदनीले भन्दाखेरि चाहिँ चाँदनी चियाघर भनेर भन्नुभएको छ है।
हजुर
मैले अलिकति दर्शकहरूलाई भन्नु पनि पर्छ, आज मेरो गेस्ट चाहिँ अलिकति सधैँभरि ल्याउने गेस्टभन्दा अलिकति फरक, टिकटक म त स्टारै भन्छु चाँदनीलाई। त्यसमा पनि अर्को कुरा चाहिँ हिम्मतवाली चाँदनी, एकदमै यो सुर्खेतबाट है चाँदनी, काठमाडौँ जस्तो ठाउँमा आएर पनि एक्लै केटी मान्छे सङ्घर्ष गरेर एउटा थर्मसमा चिया बेचेर आफूलाई जीविकोपार्जन गर्ने, त्यति पनि यति सुन्दरताको कुरा गर्दा सुन्दरताको न घमण्ड छ, मान्छेले सुन्दरताको पनि कति घमण्ड गर्छन्, म यस्तो राम्री छु, यता छु, कहाँ चिया बेचेर हिँड्ने भन्ने जस्ता कुराहरू पनि हामीले धेरै सुनेको छौँ।
हजुर
त्यो कुरा चाहिँ काम सानो ठुलो हुँदैन रहेछ है चाँदनी, आफ्नो विचारमा, होइन?
एकदमै। हजुर
होइन, ओके। म त्यही भएर आज चाँदनीसँग कुरा गर्न एकदम मन लागेर मैले आएको छ। अब पहिला चाँदनीको फोटो अगाडि राख्छु, यहाँबाट म कुरा गर्छु। चाँदनी, थर्मसमा चिया बेचेको कति भयो?
3.5 वर्ष क्रस भयो।
चियै बेचेको मात्रै है?
हजुर।
अनि त्यो सुर्खेतबाट घरबाट काठमाडौँ आउनको लागि चाहिँ के उद्देश्य लिएर आउनु भएको थियो?
फर्स्टमा चाहिँ म अब यसरी काम गर्छु, म यो काम गर्छु भनेर त सोचेर हिँडेको थिएन होइन।
ए अँ
मेरो त्यो कहानी अलि छुट्टै छ, डिफ्रेन्ट छ होइन।
अह अह
अब म चाहिँ फर्स्टमा म निको हुन्छु होइन, म योभन्दा बाहिर त्यो ठाउँ छोडेर बाहिर गएर सायद मलाई केही फरक हुन्छ होइन।
अह अह
पहिला सुरुमा त काम गर्नलाई म निको हुनु पऱ्यो नि त, त्यो ठाउँमा बसेर सहज भएन
अँ पहिला काठमाडौँ उपचार गर्न भनौँ न।
हजुर, उपचार गर्न। अनि त्यसपछि काम पनि सुरु
त्यही भएर काम सुरु गर्यो। अनि तर यो अब चाँदनीलाई अब यो फोटो हेर्दा, चाँदनी हेर्दा कुनै फिल्मको मोडल, हिरोइन अब जे भनौँ त्योभन्दा हामीले देख्दाखेरि कुनै कम लाग्दैन चाँदनीलाई, होइन? अब चाँदनीलाई भेट्ने जतिले सबैले राम्री पनि भन्ने गरेकै छन् होला, त्यो सुनि पनि रहनु भएकै छ, होइन? अब टिकटकको फ्यान फलोवर्सको कुरा गर्दाखेरि त्यो पनि कति छ। तर यो चिया बेच्ने भनेको हाम्रो नेपालीमा चाहिँ, नेपालमा भनौँ न, यो काम चाहिँ बाँडफाँड गर्ने चलन छ कि सानो ठुलो अनि यस्तोले यस्तो गर्नुहुन्छ भनेर हामी आफै जज गरिराखेका हुन्छौँ कि अरूले केही नभने पनि हामी भनिराखेका हुन्छौँ, ए उसले यस्तो गरेछ उस्तो गरेछ। अब विदेशतिर त सबै काम गर्न मिल्ने, तर हाम्रो नेपाली सोसाइटीमा चाहिँ त्यस्तो छ कि। अब चाँदनीले यो चिया थर्मासमा बोकेर बेच्छु भन्ने चाहिँ कसरी आयो?
यस्तो हरेक कुरा त एउटा परिस्थितिले पनि सिकाउँदो रहेछ, होइन? अनि फेरि मैले अब सानैदेखि सङ्घर्ष गरेकोले पनि होला कि। अब सानैदेखि अब अहिले त कतिपय त्यस्तो जेनेरेसन छैन नि त, घुमेर खाएर अब त्यस्तै टाइपमा हुर्किनुहुन्छ नि त प्रायः, होइन? गाउँघरमा त अहिले पनि कतिपय त्यस्तो हुनुहुन्छ, होइन? त्यो माहौलमा हुनुहुन्छ। अब मेरो पनि बाल्यकाल त त्यस्तो थिएन, म पनि रमाइलो गरेर हुर्केको, जे होस् बाहिरी घुमाइ नभए पनि आफ्नो घरमा त पुलपुलेर खाएकै छोरी हो। जब म अब कसैको घरमा भित्रिएँ, बिहे भएँ, त्यसपछि मेरो सङ्घर्षको दिनहरू सुरु भयो कि, होइन? त्यसपछिको भोगाइहरू धेरै डिफ्रेन्ट भयो, होइन? अब हामीले हाम्रो जीवनमा नसोचेको कहानी हुँदो रहेछ कि, हामीले नसोचेको फरक, एकदमै डिफ्रेन्ट।
फरक।
हामीले कतिपयले भन्नुहुन्छ नि त, म यो बन्छु, म पछि गएर यस्तो गर्छु, मेरो सोच यस्तो छ, होइन? तर त्यो हुँदो रहेनछ, होइन? धेरै फरक, धेरै डिफ्रेन्ट जो मेरो भोगाइहरू छ, कहानीहरू एकदमै लामो छ, होइन? अनि जब म आफ्नो उपचारको लागि र आफू बाँच्छु भनेर म काठमाडौँ छिरेँ, त्यसपछिको यात्रा अब धेरै लामो छ कि, धेरै कहानीहरू लामो छ। अनि त्यसपछि अब के गर्ने त, अब बाँच्नको लागि पनि चाहियो नि त। अहिले त सबभन्दा बेसी भनेको पैसा छ त सबै छ, पैसा छैन त केही पनि छैन झन्।
है।
मेरो त झन् थुप्रो ऋणहरू थियो, म आफू बाँच्दा आफ्नो सन्तान बचाउँदा लागेको ऋणहरू थियो, होइन? अनि अब सोच्दा सोच्दा अब काठमाडौँ टेकियो, टेकिसकेपछि असनचोक मलाई भित्रैदेखि कस्तो आयो भने जे गरे नि यही ठाउँमा गर्छु।
असन।
हजुर।
असन प्यारो लाग्छ है?
असन चाहिँ म छोड्दैन। अहिले पनि अब त सक्दैनस्, अब बरु भित्री गाउँहरूमा गएर बसेर अब केही अरू नै काम गरेर गरे पनि भयो, यहीँ पसल गरे पनि भयो भन्नुहुन्छ, तर मलाई त्यो ठाउँ चाहिँ छोड्नै मन लाग्दैन।
पहिला आएकै ठाउँ त्यही हो?
हजुर, पहिला चाहिँ आएकै ठाउँ, काम सुरु गरेकै ठाउँ त्यही हो।
त्यही हो।
हजुर। अनि त्यही हो, एक महिना पनि म बसेन होला त्योदेखि अलिकति बाहिर, होइन? जब म त्यहाँ आएँ, रुमहरू खोजेँ, रुम पाउन चाहिँ अलिक कठिनै छ त्यो ठाउँमा, भने जस्तो रुम पाउन। अनि दुई तिनवटा रुम पनि चेन्ज गरेँ। लास्टमा चाहिँ अब अहिले बसेको ठाउँ भेटियो। तर त्यो भेटिसकेपछि घरपेटी पनि एकदमै राम्रो भेटिनु भयो, आफ्नो घर परिवार फ्यामिली जस्तै। अनि झन् काम गर्न सहज भयो नि त, कसैले हिम्मत बढाएपछि झन् सहज हुन्छ नि त, होइन?
हो, हो,
अनि
साथ दिने मान्छे भेटियो भनौँ न त्यतिखेर, होइन?
हजुर, अब यो सबैले घर फ्यामिली जसरी सिकाउनु भयो, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर, होइन? काठमाडौँ आइसकेपछि अब के गर्ने भन्ने कुरो भयो कि।
हो।
अनि आफूसँग त अब घरबाट म निको हुन्छु भनेर, अब म मेरो ऋणहरू आफै तिर्छु भनेर त हिँडिसक्यो। हिँडिसकेपछि बाउआमालाई म यस्तो दुःखमा छु, म त्यस्तोमा छु भनेर भन्न नि मिलेन।
भन्न नि मिलेन।
अनि यहाँ आइसकेपछि सोचियो अब धेरै कुराहरू, अब के गरौँ कसो गरौँ पनि भयो। भइसकेपछि एक दिन मैले अब तरकारी व्यापार पनि गरेँ।
ए।
अनि एक दिन चाहिँ फर्स्ट दिन चाहिँ, अनि त्यसपछि आफैले लाग्यो कि अब यो मेरो शरीरले धान्दैन यो काम गर्नलाई, त्यस्तो फिल भयो।
ए।
त्यसपछि अब त्यस्तै निराशपनमा एक ठाउँ अब त्यही मन्दिरहरूको छेउछाउ बस्दाखेरि एउटा दिजूले चाहिँ भन्नुभयो, तिमी यो गर न, अनि अहिले कति धेरैले गर्नुभएको छ, अनि तिमी यो सुरु गर, यो सुरु गरेपछि अनि राम्रो भयो भने त भइहाल्यो, ठिकै छ, नराम्रो भयो भने केही न केही उपाय त आइहाल्छ नि भनेर भन्नुभयो कि।
ए। ओ।
त्यसपछि मेरो सुरु भयो।
सुरु भयो। सुरु भएको भएकै भयो है चाँदनी?
भएको भए भयो।
दिनमा कति कप चिया बेच्नुहुन्छ?
अहिले त छैन, ठप्प छ।
नै नै, अहिले त छैन तपाईँको, अब अहिले त सन्चो छैन तपाईँलाई अहिले त अब रेस्ट पनि गर्नुभएको छ, बेचिरहनु, तर दिनमा चाहिँ तपाईँले कति चिया बेच्नु भएको छ?
हजुर, त्यति हजुर। सुरु सुरुमा त मैले अब दैनिक त होइन होइन, कहिलेकाहीँ 17-18 थर्मस पनि बेचेँ, 15-16 थर्मस पनि बेचेँ फर्स्टमा चाहिँ। त्यसपछि धेरै घट्यो। घट्यो भन्दा नि आफूले चाहिँ टाइम दिन सकेन मैले आफ्नै शरीरको कारणले। अनि अहिले त झन् ठप्पै छ। अब 1-2 दिनमा म सुरु गर्छु फेरि।
ठप्पै छ।
साउन महिनाभरि मैले बेच्नै सकेन।
अब त्यो चियाकै कुरा मलाई हुन त चाँदनीले बनाएको चिया खानु मन लागेको थियो। अब कहिले असन पुग्ने र चिया खाने होला होइन, तर त्यहाँ खाने मान्छेहरूले चाँदनीले चिया मिठो बनाउनुहुन्छ भनेर भन्नुहुन्छ।
हजुर।
आफै बनाउने हो चाँदनी?
हजुर, मैले आफ्नै मसलाहरू हाल्छु।
चियामा के के हाल्नुहुन्छ? मसला हाल्नुहुन्छ है।
हजुर।
अब पहिलोचोटि चिया बेचेर हिँड्नुभयो नि होइन, टक्क लिएर जानुभयो, जो दिदीले भनिदिनु भयो, पहिलो अनुभव त अलिकति त हुन्छ नि होइन।
हजुर। हजुर। हजुर।
त्यो दिन कति बेच्नु भएको त्यो सम्झना छ?
त्यस्तो सम्झना छैन मेरो त। 4 दिनमा चाहिँ मैले काउन्ट गरेको थिएँ। फर्स्ट दिनमा मैले काउन्ट गरेन।
ए
मलाई चाहिँ फर्स्ट दिनमै राम्रो भएको कारणले राम्रो ऊर्जा आयो कि त्यो यति कमाएँ उति कमाएँतिर ध्यान गएन कि मेरो काम चाहिँ सफल भयो जस्तो फिल भयो कि।
ए ओके।
एक दिनमै काम नभएर निराश भएर फर्किनुहुन्छ नि, मेरो त्यो निराशपन आएन कि फर्स्टचोटि नै राम्रो भयो।
ओ आहा, रमाइलो भयो।
हजुर। अनि डर फिल अब कहिले नगरेको काममा हात हाल्दा अलिकति मान्छेलाई हुन्छ नि त, मलाई त्यो चाहिँ भएन कि भएन। मैले चाहिँ मजाले गरेँ काम 4 दिनसम्म। अनि 4 दिन काम गरिसकेपछि काउन्ट गरेको थिएँ, 10,000 भएको थियो। 10,000मा पुरै फाइदा होइन, फेरि सबैले फाइदा भनेर सोच्नु होला, त्यसमा लगानी पनि थियो, लगानी पनि थियो।
ए त्यो सबै लगानी पनि छ।
अनि त्यसपछि मैले त्यही 10,000 बोकेर फर्स्ट टाइम मेरो इमर्जेन्सी घरमा काम परेकोले म घर गएको थिएँ कि टिकट काटेर।
त्यसपछि त कमाइ राम्रै भइरहेको होइन त?
राम्रो भयो जस।
सुरुवाती त त्यस्तो भयो भनेपछि त पछि त अब यो चियासँगै मैले अघि कामको कुरा जोडेँ नि है चाँदनी, यो समाजमा यस्तोले पनि चिया बेचेको यति राम्री मान्छेले होइन।
हजुर हजुर। हजुर
अब मैले त्यही क्वेसन यो समाज देखिसकेको छ नि त, यो समाजमा हामीले यही समाजमा बस्छौँ, कस्तोले के भन्छन् कस्तोले के भन्छन् भन्ने कुरा थाहा पाइसकेका छौँ नि त।
हजुर
अब यही चाँदनीको मुखबाट सुन्नु पऱ्यो, भनेका छन् कि भनेका छैनन्?
हजुर। भन्नुहुन्छ नि।
भन्नुहुन्छ।
फर्स्टमा त धेरैले अब कतिपय त जिस्किन खोजेर पनि चिया खान खोज्नुहुन्छ सुरु सुरुमा त होइन। अब जेन्ट्सहरूको हुन्छ नि त ह्याबिटहरू, कसैको सबै एउटै हुनुहुन्छ भन्ने छैन होइन।
हो,
अनि यो कामसँग हिँड्दा जुड्दा त्यस्तो नभोग्ने मान्छे कमै हुनुहुन्छ होला कि, किन भनेपछि हाम्रो समाजमा नराम्रो काम त नराम्रै छ, राम्रो काम गरेर पनि खुट्टा तान्ने हजारौँ हुनुहुन्छ कि होइन।
छँदैछ।
त्यसमध्ये पनि तर मैले चाहिँ अब त्यो मध्येमा राम्रो मान्छेहरू पनि धेरै भेटेँ नि त होइन, सहयोगी मनहरू पनि धेरै भेटेँ।
ओहो, सहयोगी मान्छे पनि।
एउटाले खुट्टा तान्यो भन्नेमा दुईजनाले मलाई राम्रो काम गरेको छस् भनेर ऊर्जा त दिनुभयो नि त होइन। झन् सफलता मिलोस् भनेर उहाँले बोली वचनमै हामीलाई आँट भरोसा अझै हिक्मत बढ्छ नि त। अनि भेटेको छु मैले पनि, टन्नै भेटेको छु। ए यस्तोले चिया बेचेको छ, भाइरल हुनको लागि हो, अनि फोटो देखाउनको लागि, कसैले सुटको लागि खिचेको छ, कसैले कुन मुभीको सुट हुँदैछ पनि भन्नुभयो होइन, कसैले चाहिँ अब यो रहरले हो कि बाध्यताले हो, रहरले होला पनि भन्नुभयो होइन। त्यो त अब मेरो जीवनको कथा व्यथा सुन्यो भने त यहाँ त आँसु नझर्ने कमै हुनुहुन्छ होला। त्यो कहानी सबै अब यसोमा भनेर साध्य पनि हुँदैन, सबको आफ्नो आफ्नो कहानी हुन्छ होइन, हरेक व्यक्तिको आफ्नो आफ्नो कहानी छ कि
कहानी हुन्छ। हो हो। तर यो दुःखले नै यहाँ पुर्याएको हो त चाँदनी है, यति कुरा चाहिँ बुझ्नु पर्यो होइन हामीले।
पुराको। हजुर, बुझ्नु पर्यो। हिजो मैले त्यो सङ्घर्ष नगरेको भए आज म यो थर्मसमा चिया बन्ने हिक्मतै आउँथेन नि, मलाई आउँथेन नि होइन।
चाँदनीलाई पनि चियै बोकेर हिँड्नु पर्ने थिएन, ठुलो एउटा पसल खोलेर पनि बस्नुहुन्थ्यो, बिजनेस गर्नुहुन्थ्यो होला, अरू नै केही काम गर्नुहुन्थ्यो होला होइन।
हजुर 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 हजुर
अब पढाइकै कुरा गर्दाखेरि पनि 9 क्लास है चाँदनी, त्यसमै स्टप गर्नुभयो है।
हजुर, 9 क्लास स्टप भयो। हजुर
अनि त्यो पनि त पढाइ पुरा गर्नुहुन्थ्यो होला समय परिस्थिति मिलेको भएदेखि।
हजुर।
ओके, त्यो त छ। अब चियाबाली आयो चियाबाली आयो भन्नुहुन्छ कि भन्नुहुन्न?
मेरो त सबैले नामै त्यही भन्नुहुन्छ, चियावाली।
चियाबाली राखिदिनु भयो।
हजुर। अब अरूले चाहिँ यसरी इन्टरभ्यू दिएर भाइरल भएर भाइरल चियावाली भनेर भन्नुहुन्थ्यो नि, तर मेरो इन्टरभ्यू पनि आएको थिएन होइन। भाइरल हुनको लागि यो गर्यो भनेर मान्छेहरूले ट्रोल त गर्यो, तर मलाई चाहिँ पहिले चिया बेच्दा पनि सबैले भाइरल चियावाली मात्र भन्नुहुन्थ्यो कि म भाइरल नहुँदै, मेरो टिकटक भाइरल नहुँदै।
नहुँदै।
मैले त टिकटक खोलेको अहिले कार्तिकको महिना पो 1 वर्ष पुग्छ, त्योभन्दा अगाडि त मैले भिडियोहरू राखेको थिएन नि त। कसैले अक्कल झुक्कल राख्दै पनि मैले डिलिट गर्न पठाउँथेँ होइन।
ए
अहिले भर्खर 1 वर्ष पुग्छ। अनि त्योभन्दा अगाडि नै अहिले जतिले पनि मलाई भाइरल चियावाली भनेर चिन्नुहुन्छ, जो नाम दिनुभएको छ, त्यो त मैले मेरो कस्टमरहरूले मलाई माया गरिदिनेहरूले पहिल्यै दिनुभएको हो नि त होइन।
ए ओके।
अनि अब उहाँहरूकै साथ सपोर्ट, उहाँहरूकै त्यो हुन्छ नि त, मलाई तैँले गरेको काम राम्रो छ, तँ अझै अगाडि बढ भनेको बोली वचन सबै सपोर्टले त म यहाँसम्म पुग्न सफल भएको छु।
हो नि।
है।
तपाईँको सफलतालाई नै आज देखाउनको लागि आएको, तपाईँ हिम्मतवाली भएर आएको, त्यही भएर मैले तपाईँलाई यसरी बोलाएको हो।
हजुर।
तपाईँ एकदम साहसी हो। यो काठमाडौँ जस्तो ठाउँमा पनि तपाईँले थर्मसमा चिया बेचेर तपाईँले आफ्नो जीवन अगाडि बढाइरहनु भएको छ। त्यही पनि दुःख सुख आफ्नै ठाउँमा छ होला, तर यो काम सानो ठुलो होइन, गर्न सकिन्छ है भन्ने उदाहरण बनिदिनु भएको छ।
हजुर, हजुर।
नि धेरै युवाहरू युवतीहरूलाई प्रेरणा बनिदिनु भएको छ। यसरी पनि त एउटा ठुलो बिजनेस गर्ने पैसा हुँदैन मान्छेसँग, सबैजनासँग।
हजुर। हजुर।
यति सानो लगानीमा पनि त यसरी गर्न सकिँदो रहेछ, राम्रो खाएर हिँड्न सकिने रहेछ भन्ने कुरा उदाहरण बनिदिनु भएको छ।
सकिन्छ।
अब अलिकति बिसन्चोको कुरा भयो चाँदनी, होइन, नसन्चो नभएको, फेरि दर्शकहरूलाई तपाईँलाई मन पराउनेहरू यति धेरै माया गर्नेहरू पनि हुनुहुन्छ, शुभचिन्तकहरू भन्नुपर्छ उहाँलाई, तपाईँलाई माया गर्नेहरू, जसले अब यो काठमाडौँ जस्तो ठाउँमा सिधै भन्नुपर्दाखेरि ए यो केटी रहेछ यसलाई अलिकति फल्ट गरिदिउँ, ए यो केटी रहेछ यसलाई जिस्काइदिउँ, यसलाई यतातिर आफ्नोतिर तानौँ, यो मान्छेहरू हुन्छन्।
हजुर। हजुर, हजुर। हुन्छ, एकदमै।
कति सबैजना मान्छे राम्रै हुन्छन् भन्ने पनि छैन, तर त्यो भिडबाट तपाईँलाई कसैले केही पनि गर्न नसक्नु चाहिँ मलाई तपाईँ अब शिवजी भगवान् बढी मान्नुहुन्छ, शिवजी भगवान्कै आशीर्वाद छ भन्छु म चाहिँ तपाईँलाई, होइन।
हजुर। हजुर। हजुर।
त्यही भएर कसैले पनि तपाईँलाई केही गर्न सक्दैनन् भन्छु मेरो विचारमा चाहिँ, होइन। भगवान्को कृपा हो तपाईँलाई चाहिँ यो ठाउँमा एकदमसँगले दिनभरि काम गर्नु, कसैको कुदृष्टि तपाईँमाथि नपर्नु, राम्रो नियतले तपाईँलाई मन पराउने, तपाईँलाई चाहनेहरू छन् भनेर भन्छु म चाहिँ। तर त्यो कुरा गरिरहँदा कि चाँदनी, जस्तो पहिला भन्नुभयो तपाईँले, मेरो त घरमा त्यस्तो म पनि राम्रै तरिकाले बसेको खाएको हिँडेकै हो भन्नुभयो, होइन?
हजुर।
हो नै, छोरी मान्छे।
हो।
अनि यो पहिलोचोटि काठमाडौँ आएर चिया बेच्छु भन्दा मम्मीले चाहिँ के भन्नुभयो त?
यस्तो हो, म अब बिहे नगर्नु अगाडि त अब बाबुआमाले पालेको फरक नै हुन्छ बच्चा बच्ची होइन, हरेक कोहीको होइन। आफू जस्तो पीडामा भयो भने आफ्नो सन्तानलाई त राम्रो खुवाउने राम्रो लाउने हरेक हुन्छ नै बाबुआमाको। तर जब बिहे गरेर गइसकेपछिको दिनहरू धेरै चेन्ज भयो नि त, मेरो भोगाइहरू धेरै चेन्ज भयो। अनि त्यसपछि त्यो सङ्घर्षले नै जीवनी कथाहरू अब सिकाइसकेको थियो नि त पाठहरू धेरै होइन।
हजुर।
मेरो उमेर सानो भए पनि तर मैले कति बुढो बुढो अवस्थाको भोगहरू पनि भोगिसकेको थिएँ कि। अनि त्यही भएर पनि मलाई यो काममा आउन त्यस्तो अप्ठ्यारो भएन होला, सहजै भयो होइन। त्यो सङ्घर्ष नगरेको भए मलाई यसरी आँट पनि आउँदैन थियो होला। हरेक सिकाइले एउटा एउटा पाठ सिकाउँछ नि त, अझै सक्षम बनाउन माथि लान्छ नि त होइन। हाम्रो जीवनमा जबसम्म दुःख पीडा आउँदैन नि तबसम्म हामीले जीवन सिक्नै सक्दैनौँ कि, जीवन के हो भनेर बुझ्नै सक्दैनौँ कि, सङ्घर्ष के हो भनेर। अनि म काठमाडौँ छिरिसकेपछि म यो काम गर्दैछु भनेर कसैलाई पनि थाहा थिएन होइन। अनि मम्मीलाई त झन् अब कुरै भएन।
थाहा हुने कुरै भएन।
अनि त्यसपछि म आइसकेपछि कति समयसम्म त अब दैनिक कन्ट्याक्ट हुने पनि सम्भव थिएन, किनभने म त अब बाबुआमाको अगेन्स्ट गएर म आफू लड्छु, म यो रोगदोखसँग लड्छु, म बाँच्छु, मेरो परिवार बचाउँछु, अब म यहाँ बसेर सम्भव भएन, यसले चाहिँ मेरो परिवार समेतलाई हानि गर्ने रहेछ भनेर हिँडिसकेको थिएँ नि त होइन। अनि त्यसपछि हिँडिसकेपछि आएर अब ऋण छ टन्नै, अब के गर्नु त होइन। अब त्यो भइसकेपछि अब मैले केही न केही त गर्नुपर्छ भनेर यो थर्मसको जो मैले किनेर फर्स्ट टाइम युज गरेको थिएँ त्यो म महादेव थानमै बसेर हो किनेको पनि होइन। अनि त्यही मन्दिरमै मैले यो काम सुरु गर भनेर कसैले बोली दिएको पनि थियो होइन, सायद त्यही भएर पनि मेरो सफल भयो होइन मेन चाहिँ।
ए ओके।
अनि जो सक्षम हुन पुगेँ, यो ठाउँमा चिनिन लायक त्यो भएँ नि त म। नभए हिजोको दिनमा जति दुःख सङ्घर्ष योभन्दा बेसी गरेको थिएँ नि त, मलाई त कसैले पनि चिन्दैन थियो नि त होइन। अनि जो आज दुईवटा थर्मसले मलाई चिनायो होइन, यो सङ्घर्षले यस्तो छ उस्तो छ भनेर जुन नाम मलाई दिनुभयो त्यो त सबै उहाँहरूको माया सपोर्ट होइन, सबै जति पनि सबै नेगेटिभ नै सोच्नुहुन्छ भन्ने छैन होइन, सबैलाई कतिपय राम्रो सोच हुनुभएको पनि त छ नि त।
हो हो।
अनि अब नेगेटिभलाई लिएर अगाडि बढ्न त सकिँदै सकिन्न, त्यो त सुन्ने हो छोड्ने हो कि, पोजिटिभ मात्रै लिन सक्नु पर्दो रहेछ कि लाइफमा। मलाई चाहिँ त्यस्तो फिल हुन्छ।
अब यो अब यो हेरिरहँ जस्तो लाग्ने फोटो छ, राम्री त्यस्तै मान्छे पनि होइन।
हजुर।
अब अघि कुरा गर्दाखेरि चाँदनीलाई मैले सुन्दरताको कुरा गरेँ, सुन्दरतामा चाँदनीसँग सुन्दरता पनि छ। अनि अब हाइटको कुरा गर्दा हाइट पनि यस्तो हुनुहुन्छ। र यो कुरा चाहिँ यो बिरामी भएको कुरा रह्यो कि हजुर, बिरामी भएको भनेर भन्दाखेरि चाहिँ के नै शारीरिक नर्मली अब रोग लाग्ने कि अथवा कुनै ठुलै रोग लागेको, अलिकति कन्फ्युज, फेरि दर्शकहरू पनि अलिकति कन्फ्युज हुनुहोला, तपाईँलाई माया गर्ने मान्छेहरू है, ला ठुलै रोग पो लागेको रहेछ कि भन्ने भए पनि, ठुलै रोग लागे पनि तपाईँ त हिँडिरहनु भएको छ, त्यो एउटा फेरि आत्मबल पनि रह्यो कुरो।
हजुर।
तपाईँलाई खास बिरामी हुनुको के चाहिँ भएको हो खास चाहिँ अलिकति त्यो चाहिँ भनिदिनु न।
मैले अब योभन्दा अगाडि दुईवटा पोडकास्ट पनि गरेको छु होइन।
ए हजुर।
अनि अब बोलाउन चाहिँ म अब काठमाडौँ पाइला टेकेपछि पनि धेरैले बोलाउनु भयो, रिसाउनु पनि भएको छ हाम्रोमा आएन उसकोमा गयो भनेर होइन।
ए
मलाई चाहिँ यसरी बाहिर हिँड्ने, पोडकास्ट दिने, इन्टरभ्यू दिन मन लाग्दैन कि, भित्रदेखि हुन्छ नि त मान्छेलाई जाउँ यो गरौँ त्यो गरौँ चिनिदिउँ सबैको अगाडि, त्यस्तो चाहिँ आउँदैन। अब दिजूहरूले बोलाउनु भयो, नाइ भन्न सकेन, आएँ होइन। सायद यो अब उहाँकै then होला, जुराउनु भयो होइन। योभन्दा अगाडि पनि जुराउनु पर्ने कति थुप्रै मान्छेहरूले भन्नुभएको थियो, म गएन। अनि सायद यहाँ आउनु लेखेकै थियो होला र आएँ होइन। म अब रोग र दोखको आयो कुरा, अब रोग पनि देखिन्थ्यो, त्यस्तो ठुलो रोग नदेखिए पनि अलिकति हानि हुने रोग त नदेखिने होइन, देखिन्थ्यो, तर असर गर्थेन कि औषधिले।
ए त्यसले ए ओके।
हजुर, कतिपय कुराहरू नदेखिने, देखिएको कुराहरू पनि औषधिले असर नगर्ने त्यस्तो हुन्थ्यो। अनि अब रह्यो दोख होइन, अब यो सन्चो नहुने कि जिउमा अनेक कुराहरू भइरहने, कहिले के हुने कहिले के हुने त्यस्तो हुने भयो। अब त्यही रोग र दोखसँग लड्दै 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 ऋणहरू पनि धेरै लाग्यो। अब ब्याजे लिन्छ नि त मान्छे अहिले त अब होइन, हरेक कुरा अहिले त पैसा भन्ने कुरा त कहाँ पुगिसक्यो कहाँ पुगिसक्यो, सम्भवै छैन।
ए ओके।
त्यस्तै हो, अब यो दुइटैसँग लड्दै पढ्दै यहाँसम्म आइयो भनौँ।
ओके। अब मैले त्यही चाँदनीले भनिहाल्नुभयो अघि त्यो थर्मसमा चिया बोक्दाखेरि कि फोटोको लागि, भाइरल हुनको लागि, दुनियाँ थोकको लागि भनेर भन्नुभयो।
हजुर।
अब म आफै पनि भन्छु, यहाँ गेस्टहरू चाहिँ अलिकति मैले चाहिँ अलिकति समाजका व्यक्तिहरू जो नाम चलेको हुनुहुन्छ, जो सफल व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ ल्याउने गरेको छु।
हजुर।
मैले यसरी टिकटक स्टारहरूलाई चाहिँ अनि टिकटकबाट अनि अथवा यसरी आफ्नो भनौँ न धेरै चर्चामा तपाईँको तपाईँ चर्चा भन्न खोजेको म तपाईँ धेरै इन्टरभ्यूमा छाउनु भएको छैन नि त।
हजुर। छैन छैन छैन।
अनि त्यो भएकोले गर्दाखेरि त्यसलाई टपक्क टिपेर ल्याएको पनि होइन, होइन?
होइन। हजुर।
तपाईँको काम हेरेर, तपाईँको मेहनत हेरेर मैले तपाईँलाई चाहिँ धेरै अगाडिदेखि बोलाएको, किनभने तपाईँको यो कामको साहस, यो हिम्मत देखेर चाहिँ मैले तपाईँलाई चाहिँ, तपाईँ चाहिँ साँच्चै युवाको लागि चाहिँ, युवा युवतीको लागि चाहिँ तपाईँ प्रेरणा हुनुहुन्छ नै भनेर चाहिँ मैले तपाईँलाई बोलाएको।
हजुर हजुर।
तर यो भनिरहँदा जुन भाइरलको कुरा आयो नि, भाइरल हुनको लागि यो भनेर भन्दाखेरि चाहिँ तपाईँ साँच्चै भनेको एउटा पोडकास्टमा एउटा इन्टरभ्यू दिनुभएको थियो, दुईवटा, एउटा सम्पदा लिम्बूकोमा दिनुभएको छ, एउटा रजनी श्रेष्ठ दिदीकोमा दिनुभएको छ।
हजुर। दुईवटा। रजनी। हजुर हजुर।
त्यो बाहेक तपाईँ काठमाडौँ बस्नुभएको 3-3.5 वर्ष भयो भन्नुभएको छ है।
हजुर हजुर।
मेरो समेत गरेर 3टा इन्टरभ्यू हुने भयो यो आएपछि।
हजुर हजुर। पोडकास्ट।
भनिसकेपछि तपाईँलाई मैले जहाँसम्म बुझ्दाखेरि तपाईँको असनमै कतिजना युट्युबरहरू तपाईँलाई इन्टरभ्यू लिन आउनु भएको छ भन्ने सुनेको थिएँ, तर तपाईँको इन्टरभ्यू कहिले पनि आएन।
हजुर हजुर। हो।
किनभने अरू जस्तो अब मकै पोल्ने दिदीहरू पनि हुनुहुन्छ, कोही कोही ठेलामा बेच्ने दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले इन्टरभ्यू दिइरहनुहुन्छ होइन, आइरहनुहुन्छ।
अँ। हजुर।
तर तपाईँलाई चर्चा चाहिँदैन भन्ने कुरा त मैले यहीँबाट थाहा पाइसकेको छु होइन। र मैले तपाईँलाई कतिपटक बोलाएँ, बोलाइसकिसकेपछि पनि तपाईँलाई होइन दिदी बोलाउनु त बोलाइहाल्नुभयो भन्ने कुराले पनि म त्यसमा पनि थाहा पाएँ तपाईँलाई चर्चा होइन, तपाईँ काम गर्नुहुने रहेछ भन्ने कुरा थाहा पाइसकेँ।
हजुर।
अब तर हामीले बोलाउनु, अगाडिका दुईवटा पोडकास्टका सहकर्मी दिदी साथीहरूले बोलाउनु पनि त्यो पनि तपाईँको कामलाई रेस्पेक्ट गर्नुभएको।
हजुर। हजुर हजुर।
तर किन चर्चामा चाहिँ त्यो आउन मन नलागे के हो त, कि के हो, यो कामै गरेको हो, त्यस्तो चर्चा नचाहिएको थियो?
मलाई चाहिँ पहिल्यैदेखि के बाहिरी दुनियाँमा रमझम मनै पर्दैन के पहिल्यैदेखि होइन।
ए
अब मेरो बालापनदेखि मान्छेहरू कति घुम्न जान्छ, अब म त 4 वर्ष लगभग हुन्छ नि त, 3.5 वर्ष त भइसक्यो नि त काठमाडौँ आएको, यो काम सुरु गरेको। त्योभन्दा अगाडि नै म त बच्चैदेखि काठमाडौँ आउने हो नि त होइन। बाबा मम्मी अब यतै जब थियो, रिटायर भएर जानुभयो।
ए
अनि अहिले यो अन्तरालमा पनि म मान्छेहरू कति घुम्न जान्छ कि मलाई अब पहिले नगर्ने, अहिले जब यो मेरो आयो नि त अलिकति सक्षम भयो भनेर कति कल म्यासेज आउँछ कि भेट्न आऊ साथी यताउता। अब पहिला चिन्दैन भन्ने मान्छेले अहिले चाहिँ अलिकति हुन्छ नि त, चासो दिनुहुन्छ नि त।
चासो दिनुभयो।
अनि तर मलाई इन्ट्रेस्ट नै लाग्दैन कि म अब जस्तो आज कतै इमर्जेन्सीमा जानु छ भने पनि होइन, अब त्यो जानै पर्ने ठाउँ छ भने त बाध्यतावश जानै पर्छ होइन, नभए पनि कहिले निस्क्यौँ न त ल आज त मलाई एकदमै छटपटी भइरहेछ, म कहाँ जाऊँ के गरौँ भनेर अनावश्यक ठाउँमा मलाई खै त्यो नपुऱ्याउनु भयो कि उहाँहरूले, अब हुन्छ नि त होइन, भगवान्ले नपुऱ्याउनु भयो कि मलाई इन्ट्रेस्ट नजागेको हो कि त्यो चाहिँ छैन, थाहा छ भएन।
ए।
तर मलाई चाहिँ जति सक्यो आफ्नो रुमभित्र रमाउँ, आफ्नो रुम सजावट गरौँ होइन। म चाहिँ जति म आफ्नो रुमभित्र आफूलाई कम्फर्टेबल फिल हुन्छ नि त्यति मलाई बाहिर चाहिँ त्यो मनै पर्दैन कि। अब नआउने होइन, मैले पाइला टेकिसकेपछि धेरै कुरामा अफर आयो होइन, चाहे उहाँहरूले राम्रो सोचेर गर्नुभयो चाहे नराम्रो सोचेर गर्नुभयो, सबैले नराम्रो सोध्छ भन्ने पनि छैन, राम्रो सोध्छ भन्ने पनि छैन। मोडलिङमा पनि आएको, भिडियोहरूमा म्युजिक भिडियोहरूमा पनि आएको, अब इन्टरभ्यूको त कुरै नगरौँ, कति धेरै आउनुभयो, रिसाउनु पनि भयो, रिप्लाई नै आउँदैन जसो आज हजुरले भन्नुभयो गुनासो पोख्नुभयो नि त, कति मैले मेसेज गरेँ रिप्लाई आएन भनेर होइन।
हो गरेको मैले यसरी चाँदनी यसरी म्यासेजको रिप्लाई चाहिँ अब 1-2 दिनमै इमिडिएटली दिइहाल्नुहुन्छ कि, मतलब किनभने मैले त त्यसरी अलिकति समाजभन्दा अलिकति चर्चित नाम चलेकै मान्छेहरूलाई मात्रै बोलाइरहेको हुन्थेँ। अनि अब त्यो रिप्लाई नआउने भन्ने त मलाई थाहा थिएन, मलाई त्यस्तो हुँदैन थियो। अनि चाँदनीलाई देख्दाखेरि चाहिँ चाँदनीको रिप्लाई आएन, एक हप्तासम्म पनि चाँदनीको रिप्लाई नआउँदाखेरि चाहिँ म एकछिन त अनि अहिले चाहिँ म्याच खायो कि त्यो चर्चाको लागि भाइरलको लागि होइन रहेछ भन्ने कुरा चाहिँ जब मेरो म्यासेजको रिप्लाई आएन भनिसकिसकेपछि चाहिँ अनि कामकै लागि रहेछ यो थर्मसमा चिया बेचेको चाहिँ चाँदनीको कामकै रहेछ भन्ने कुरा चाहिँ मलाई फिल भयो।
हजुर हजुर। मलाई चाहिँ अब म चाहिँ स्वस्थ हुँ होइन, मैले काम गर्न सकौँ। अब सबैले भन्नुहुन्छ एक दिन आउँछ चार दिन आउँदैन, त्यो मेरो शरीरको कारणले हो, मैले बारम्बार भनेको छु। अब सधैँ बिरामी भन्दा नि उहाँहरूलाई वाक्क लाग्छ नि त होइन, त्यो त मेरो भोगाइ हो, मैले भोगेको छु नि त होइन, त्यो मलाई थाहा छ।
हो हो।
अनि अब मैले त्यही भएर आफ्नो जति मैले पहिला गरेको थिएँ 2-2.5 वर्ष मैले मजाले काम गरेँ हो कि, अहिले बिचमा आएर मलाई अलिकति त्यो भयो, गाह्रो भयो होइन। त्यही भएर मैले पहिलेको जस्तो मैले अहिले खटिन सकेको छैन। सुरुमा त मैले एकदमै ननस्टप दिन रात भनेर गरेको हो, रात पनि नभनेर गरेको हो कि, दिउँसो चिया बेचे पनि राति बत्ती काटेर भए पनि अनेकौँ गरेर मैले काम गरेको हो कि जसरी हुन्छ।
बत्ती पनि काट्नुहुन्थ्यो?
हजुर, मलाई चाहिँ त्यो कपास चलाउनै आउँदैन थियो कि होइन, एक्कासी मलाई त्यो एकजना दिजूको लाखबत्ती बाल्ने रहेछ होइन, पूजा रहेछ, एक्कासी उहाँको पसलमा उहाँले यसै गएको थिएँ म चिया दिन, एकछिन बसेँ, उहाँले कपास चलाइरहनु भएको थियो, बाती काट्नु भएको थियो, एक्कासी एक मलाई त्यो कपासै चलाउन नआउने मान्छेलाई दिनुभयो कि आफसे आफ चल्यो कि हात। अनि फर्स्टमै मैले 5000 बत्ती काट्यो, अनि उहाँको लाखबत्तीमा चढाएँ मैले होइन।
ए
त्यसपछि चाहिँ मेरो सुरु भयो फेरि बत्ती काट्न।
ए।
अनि पछि बिचमा टाउको र आँखामा समस्या आएपछि मैले छोडेँ बत्ती काट्न, नभए त दिन रात नभनेर मैले लागि परेकै हो जति सकेँ मैले यो मेरो रोग रोधकको लागि लागेको ऋण म आफै तिर्छु भनेर अहिले पनि अब गरिरहेको छु, आत्तिरहेको छु म त एकदम। मैले कहिले काम सुरु गर्ने, मलाई कहिले अब राम्रोसँग निको हुने हुन्छ नि त।
निको होस्।
अब यस्तो हुन्थ्यो होला सायद, अब नर्मल केही नहुने भइदिए, जस्तो खाए नि पस्ने, जस्तो जहाँ गए नि हुने भइदिएको भए सायद मेरो सोख पनि बढ्थ्यो होला होइन, त्यो पनि होला सायद कुरा।
हो हो। हो हो हो।
अब मलाई त कतै पनि रमाइलो नलाग्ने, अब बाहिरी झन् छटपटी हुने कि मलाई त बाहिर गयो भने त कति बेला म मेरो रुममा पुगौँला हुन्छ नि त, हुन्छ एकदम आत्तिन्छु म त।
भन्ने जस्तो हुने।
अनि त्यस्तो हुन्छ। अनि जति सक्यो घर घर भन्ने कि पहिले पनि उता गाउँमा हुँदा काममा जाँदा नि कहिले घर पुग्ने त्यस्तो हुन्थ्यो कि मलाई, त्यस्तो छटपटी हुन्थ्यो। अब नर्मल भइदिएको भए सायद म पनि अरू जस्तै हुन्थ्यो होला।
जस्तो हुन्थ्यो। चाँदनी जस्तो के अब यो काम त काम भइहाल्यो, जसरी अब यो त काम अब आफ्नो पेसै जस्तो भनौँ न अब अहिले त होइन, यसलाई त त्यसरी नै लिनुभयो जसले अब काठमाडौँमा बाँच्न दियो होइन, यो कामलाई त तपाईँले सम्मान गरिहाल्नुहुन्छ होइन, त्यो छँदैछ।
हजुर, पेसै भयो। हजुर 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 हजुर।
तर यो यसरी भिडियोहरू चाहिँ अब कसले यसरी चाहिँ बनाइदिनुहुन्छ कि तपाईँलाई चाहिँ यसरी यस्तो?
यो कुरा चाहिँ मलाई धेरै आउँछ, क्यामेरा बोके क्यामेराम्यान नै बोकेर हिँड्छ कि क्या हो भन्नुहुन्छ होइन।
कति धेरै राम्रो राम्रो भिडियोहरू बनाइरहनु भएको हुन्छ। हुन त त्यसै अब भिडियो बनाएपछि त टिकटकमा त्यति फलोवर्स त त्यति धेरै त कमाइँदै कमाइँदैन।
हजुर
अनि फेरि तपाईँको कति सिम्पल पनि हुन्छ तपाईँको।
हजुर। त्यस्तो साह्रो त त्यस्तो साह्रो फलोवर्स त हुँदैन, छैन मेरो होइन, भर्खरै खोलेको फेरि मैले अब दैनिक ओ ओ हजुर।
छोटो समयको लागि हो नि त त्यो त। त्यसलाई चाहिँ अब किनभने मान्छेले त फलोवर्स भनेको त मिलियन मिलियन फलोवर्स चाहिँ कति वर्षको हाराहारीमा हुने हो नि त। हामीले यति फलोवर्स उति, तर तपाईँको त छोटो समयमा छोटो समयमा तपाईँलाई
हजुर हजुर, एकदमै छोटो हो। 2-3 महिनामा मेरो 2-3 महिना नि लागेन, 1-2 महिनामा एकदमै राम्रो भइदियो कि। सुरुमा एकजना दिजूले हाल्नुभएको थियो होइन फर्स्टमा भिडियो, अनि मैले भर्खरै आइडी खोलेको थिएँ कि त्यतिखेर।
ए
अनि त्यसपछि अनि म त अब यस्तै भर्खर आइडी खोलेको थिएँ, सर्च राति अब निन्द्रा नलागेको बेलामा हेर्दै जाँदा अगाडि मेरो भिडियो देख्छु, म त छक्क पऱ्यो है।
अँ।
न मलाई त्यो भिडियो लिएकै थाहा छ कि थाहा छैन नि त मलाई त भिडियो लिएको म त।
ए
अनि लाइक कमेन्टहरू अब टन्न टन्न आएको, भ्युज पनि टन्न छ, भर्खरै हाल्नुभएको थियो।
त्यही त।
अनि मैले त्यसमा कमेन्ट गर्नेहरूले अब जसले अब मलाई हौसला दिएको छ उहाँलाई मैले रिप्लाई गरेँ, रिपोस्ट हानेँ, त्यसपछि मेरो पनि राम्रो बढ्यो कि।
त्यो त तपाईँको छोटो समयमा हो, तपाईँलाई मन पराउनेहरू तपाईँको जुन भिडियो हाले पनि अब सबैले मन पराइदिनु भएको हुन्छ, कमेन्ट गरिरहनु भएको हुन्छ, त्यो त तपाईँले कमाउनु भएको हो नि त होइन?
हजुर। मेरो फेरि टन्न भिडियो छैन नि, एउटै भिडियो मैले कति टाइम त्यो म्युजिकहरू रिपिट हुन्छ नि, चेन्ज गरी गरी पोस्ट गर्छु कि।
पोस्ट गरिरहनुहुन्छ।
अब त सधैँ लिइदिने मान्छे सम्भव हुँदैन होइन, अब उहाँहरू पनि आफ्नो काममा अब लाग्नु भएको हुन्छ नि त, उहाँहरूलाई पनि टाइम हुँदैन।
हो हो।
तर मिलाएर एउटा गोगो जुत्ता हाउसको टेउडा चोकमा हुनुहुन्छ, उहाँले चाहिँ बेसी मेरो भिडियो त्यहाँको छ।
अँ, अँ,
एकजना अनि असन राष्ट्रिय दौरा सुरुवाल दिजु हुनुहुन्छ, मन्सा दिजु, उहाँले लिइदिनुहुन्छ।
अँ,
अनि एक दुईजना एक्स्ट्रा हुनुहुन्छ, नभए मेन धेरै भनेको मेरो त्यो दुई ठाउँमा होला।
उहाँहरूको त सपोर्ट हो नि त त्यो भनेको होइन त?
हो, एकदमै सपोर्ट।
पसलमा बस्दाखेरि पनि तपाईँलाई
मलाई त रिसाउनुहुन्छ, काम यो पोडकास्ट मात्रै दिएर हुन्छ, काम गर्नु पर्दैन, डुलेर हुन्छ, एक थर्मस भयो भने ल्याएर बेच, अहिले तेरो राम्रो भइरहेको छ, केही न केही त हुन्छ नि त, अनि पोडकास्ट मात्रै दिने, कामसाम नगर्ने, हिँडिरहने भनेर रिसाउनु, त्यो त मेरो लागि हो नि त होइन।
हो हो।
उहाँहरूले त मलाई सपोर्ट गर्नुभएको नि त, यसको राम्रो भएको देख्न पाऊँ भन्ने उहाँहरूको सोच हो नि त होइन।
त्यो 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 भएर भन्नुभएको।
अनि त्यो मान्छेहरू पाउन गाह्रो छ नि अहिले।
गाह्रो छ त्यस्तो मान्छे पाउनको लागि।
अनि हजुर
त्यही त तपाईँलाई अब अलिकति धर्मसँग पनि जोड्यौँ है आजभोलिको।
हजुर
हुन त म पनि धर्म मान्छु, असाध्यै धेरै भक्तिहरू गर्छु, तर भक्ति गर्छु भने भक्ति गर्ने तरिका नजान्ने हो कि, तर भगवान्लाई सम्झिन्छु होइन, भगवान्लाई सम्झिन्छु।
हजुर हजुर
जे भने पनि thank God भन्छु, तपाईँलाई धन्यवाद, मलाई सुख दिए पनि धन्यवाद, दुःख दिए पनि धन्यवाद, यो जिन्दगी तपाईँलाई सुम्पिएको छु भन्छु।
हजुर हजुर
त्यसको के विधिहरू पुर्याउन नसकौँला, तर दिनरात भगवान्लाई चाहिँ सम्झिन्छु म पनि।
हजुर।
तर अलिकति हामीले सम्झिने र चाँदनीले सम्झिने अलिक फरक छ जस्तो लाग्छ मलाई होइन, किनभने शिवजीलाई असाध्यै धेरै मान्नुहुन्छ जस्तो लाग्छ।
होइन नि, त्यो त अब सबैको आफ्नो भाव हुन्छ होइन।
अँ
अनि त्यो सम्झाइमा त भगवान् सबैले भगवान् त चोखो आत्माले पनि सम्झिन्छ नि होइन। अब त्यो त यस्तो हो, शरीरमा अब अरूको भन्दा केही ऊर्जा फरक हो, ममा हजुरमा फरक होला होइन। प्रत्येक मान्छे भिन्दा भिन्दै स्वभावको हुन्छ नि त, सबै एउटै स्वभावको त हुँदैन नि त।
एउटा हुँदैन हुँदैन।
मलाई नि कहाँ आउँछ त, आउने भइदिए म पनि यसरी दिनरात बिरामी भएर त हिँड्नु पर्थेन होला। उहाँको पूजाआजा ममा पनि केही कमजोरी छ होला, मैले पुऱ्याउन सकेको छैन होला होइन। उहाँले देखाएको बाटो मैले राम्रोसँग लिन सकेको छैन होला त अब म अलिकति असहजमै त हिँडिरहेको छु नि त। अनि त्यो यसले बढी मान्ने यसले कम मान्ने जस्तो मलाई चाहिँ फिल आउँदैन। मलाई चाहिँ सबैले भगवान् मान्नुहुन्छ, अनि जति पनि भगवान्को अब भिन्दा भिन्दै स्वरूप, भिन्दा भिन्दै नाम वाचन गर्नुहुन्छ, भिन्दा भिन्दै धर्म भन्नुहुन्छ, मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई चाहिँ उहाँको स्वरूप फरक होला होइन, रूप फरक होला, नाम फरक होला, तर मान्ने त भगवान् त एउटै हुनुहुन्छ नि। मलाई चाहिँ त्यस्तो फिल आउँछ कि।
ओके, भगवान् भन्ने बित्तिकै कति बेर चाहिँ जस्तो भगवान्प्रति हुन्छ नि त, भगवान्प्रति जस्तो भगवान्कै कुरा गर्दाखेरि हामी हिन्दू धर्म मान्नेहरूले चाहिँ अब शिवजी, गणेश भगवान् भए जति पनि झन् सरस्वती, लक्ष्मी, जे जति भगवान् मान्छन्, कसैले अब यो भगवान्लाई अलिकति आफ्नो प्रिय जस्तो बनाउनुहुन्छ, सबै भगवान् पुजे पनि होइन, त्यस्तो हुन्छ।
हजुर हजुर
अब मेरै कुरा गर्नुपर्दा म गणेश भगवान्को व्रत बस्छु होइन, फेरि अब अरू भगवान्लाई उ नगर्ने भन्ने त हुँदैन नि त होइन, हाम्रोमा चाहिँ त्यो हुन्छ।
हजुर हजुर
अनि अर्को अब बजरङबलीलाई असाध्यै धेरै मान्छु म होइन, अब त्यो आफ्नो हुन्छ नि त त्यस्तो।
हजुर हुन्छ।
अब कतिखेर चाहिँ लाग्यो मलाई चाहिँ भगवान्प्रति चाहिँ यति धेरै भनौँ न सोच आयो, अब भगवान्लाई भगवानै हुनुहुँदो रहेछ सबै चिज चाहिँ भने, किन बच्चादेखिको बढ्दै बढ्दै जाँदा सधैँभरि त त्यो दिमागमा त आएको हुँदैन नि त।
हजुर।
अनि कुन बेला चाहिँ लाग्यो बचाउनु भयो भगवान्ले, बचाउनु भयो, दुःख दिनुभयो भगवान्ले, सुख दिनुभयो भगवान्ले भन्ने कुरा, भगवान भन्ने कुरा चाहिँ चाँदनीलाई कति वर्षको उमेरमा आयो या दुःखले सिकाएर मैले भगवान सम्झिनुपर्छ भन्ने आयो कि कति बेला चाहिँ आयो?
यस्तो म त अब सानो बच्चा छँदै पूजाआजा भनेपछि एकदमै उ गर्ने अरे कि इन्ट्रेस्ट राख्ने अरे।
ए
बच्चापनदेखि अब बाटोमा ढुङ्गाहरू टिपेर हिँड्ने अरे, फुलपत्रहरू त्यो गाईको गोबरले भित्ताभरि टाँसेर बस्ने अरे होइन, त्यस्तो भाव थियो अरे ममा।
ए ओ
अनि सबैले कुरा गर्नुहुन्थ्यो अरे, तर त्यति बेलासम्म थाहा थिएन कि मेरो शरीरमा यस्तो ऊर्जा छ भनेर के होइन। अनि जब बिहे भयो अनि सन्तान सुरु भयो नि त, अब सन्तान पेटमा बस्नुभयो, त्यसपछि चाहिँ बिराम सुरु भयो कि मेरो।
ओ
अनि भयो फर्स्ट सन्तानमा अलि बिरामी भयो, त्यसपछि बढ्दै बढ्दै भयो, सेकेन्ड सन्तानमा झन् च्याप्यो कि जटा सुरु भयो कि नानी जन्मिसकेपछि।
नानी जन्मेपछि
अनि त्यसपछि अब किन यस्तो भयो, के कारणले भयो, के भएको मलाई हुन्छ नि त होइन। अब कहिले के हुने कहिले के नहुने, कतिपय कुराहरू त अब बानी भइसकेको थियो पीडा सहने होइन।
थाहा नभएपछि त्यही हो।
अब पेटहरूमा टावेलहरू कसेर पटुकाहरू कसेर हिँड्ने बानी भइसकेको थियो कि मेरो त धेरै त्यस्तो भइसकेको थियो। अनि त्यसलाई पचाउन खोज्दा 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 अब त्यो भित्रको चिज पनि आत्तिएर गुम्सेर एकदम विस्फोट हुन्छ नि त, सायद अहिले त्यही भएको होला कि।
ओहो
अनि त्यो भइसकेपछि अनि म त अब सहौँला होइन, अब पछि अलिकति बच्चामा पनि च्याप्यो कि यो कुराले असर गर्यो।
ए ओके।
असर गरेपछि अब सकिएन कि, आफू त सकिन्छ, अब उसको पीडा त सहन सकिँदैन नि त सन्तानमाथि परेपछि त यो कुराले। अनि अब जहाँ कतै हेराउँदा जाँदा डक्टर कहाँ जाँदा त्यस्तै भन्छ। अब यो कुरालाई अब डक्टरले त सिधै डिप्रेसन भन्छ नि होइन, साइकेट्रिक भन्छ, डिप्रेसन भन्छ, कहिले के भन्छ, कहिले के भन्छ।
त्यता जानु भनिहाल्छ।
यति शुद्ध पनि भन्नुभएको छैन कि अब म त दुईवटा बच्चाको आमा हो नि त होइन, अझै पनि यति शुद्ध भन्नुहुन्छ बिहे गर सन्चो हुन्छ, यस्तो समेत भन्नुहुन्छ डक्टरले होइन, बाहिर समाजकोहरूले हजुर होइन।
डक्टरले? ए बाहिर समाजले, ए ओके।
अनि डक्टरले त अब डिप्रेसन के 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 भन्नुहुन्छ होइन, माइग्रेन यताउता भन्नुहुन्छ। अनि धामी झाँक्रीमा अब त्यही त हो नि, कसैले यो बिग्रेको, कसैले अनि लगाएन, अनि कसैले फेरि तेरो शरीरमा यस्तो उस्तो भनेर भन्नुहुन्छ।
कसैले विश्वास गर्छन्, कसैले गर्दैनन्।
अनि धेरै गऱ्यो धेरै गऱ्यो, यहाँ गयो हुन्छ कि त्यहाँ गयो हुन्छ कि, अब आफूमा भएको पीडा सहन नसकेपछि त कोही धामी छ यहाँ यस्तो माता छ भन्ने नहुने, त्यहाँ पुगिहाल्ने। अनि हस्पिटल पनि त्यस्तै धाइयो होइन। अनि लास्ट स्थिति भइसकेपछि अब दुई मध्ये एक, कि बौलाउनु पऱ्यो कि मर्नु पर्ने, त्यस्तो स्थिति पनि आयो कि। अनि मृत्यु चुन्दा पनि नहुने, नपाउने रहेछ कि मान्छेले। अब जबसम्म उहाँले चाहनुहुन्न नि तबसम्म के पनि नहुने रहेछ भनेर बुझियो कि।
ए ए सुसाइड गर्ने कोसिस पनि गर्नुभयो?
गरियो होइन। अब अति भइसकेपछि मान्छेलाई अब दिमागले कामै गर्दैन नि त कतिपय कुराहरू।
गरियो। के गर्ने त? दिमागले कामै गर्दैन।
अनि कहाँ जाऊँ के गरौँ छटपट्टि, कहीँ गए मन शान्त हुँदैन, जिउ पनि स्वस्थ हुँदैन, कसरी घरबार सम्हाल्ने के गर्ने, हरेक स्थितिसम्म जोडिसकेपछि त त्यो अहिले मुखले बयानै गर्न सकिन्न कि त्यस्तो पीडाहरू के होइन। अब यहाँ गरेर साध्यै छैन कि। अनि त्यसपछि सकिएन। त्यसपछि ल अब म टाढा भएर अब घर परिवार पनि राम्रो हुन्छ, मेरो सन्तान पनि राम्रो हुन्छ, म पनि बाँच्छु भनेपछि ठिक छ नि त। अब त्यस्तो हरेक मान्छेहरू हुनुहुन्छ कि प्रुफ के होइन। अहिले मान्छेहरूले गलत नियतले हेर्छ, गलत सोचले हेर्छ, तर अनि मैले उहाँहरूको नाम लिएर बोल्न नि मिल्दैन, उहाँलाई असर पर्छ होइन।
मिल्दैन।
तँलाई यसले यस्तो गरेछ उस्तो गरेछ, त यसरी गर यसरी गर, हरेक कुराहरू छ कि। त्यस्तो आफ्नो आफ्नो कारणले कसैलाई असर नपरोस् कि, म चाहिँ त्यो सोच्छु होइन। जसलाई जति आउँछ, जसमा जति भाव छ, जसमा जति शक्ति छ, उसले त्यति नै देखाउने हो, उसले त्यति नै गर्ने कोसिस गर्ने हो नि त। उहाँले कोसिस गर्नुभयो, असफल भयो, अब चाहे मेरो कमजोरी पनि होला, उहाँहरूको मात्रै होइन होला, मैले पनि सकेन होला केही कुराहरू गर्न होइन। अब त्यस्तो चिजहरूसँग जुझ्दै यहाँसम्म आइयो। अनि
अब जीवनका
अहिले त अब लास्ट भएर म धेरै वर्ष भयो मैले माता पिता यताउता अब अति नै उठ्नै नसक्ने अवस्था आयो भने म जाने हो होइन, नभए चाहिँ अनि पचाउने कोसिस गर्ने हो। ल मारे पनि हजुर, फाले पनि हजुर, अब म हार खाइसकेँ, अब म केही पनि गर्दिनँ अनि भनिसकेँ। अब त यो त महसुस भइसक्यो नि त भोग्दा भोग्दा। उहाँले मैले मेरो के अरे जीवन पनि सहज छैन, सङ्घर्ष धेरै छ, मृत्यु पनि रुचाउनुहुन्न, दिनुहुन्न, यो त थाहा भइसक्यो कि म मर्दैन, जति मलाई रोग देखाए पनि म मर्दैन, यो त कन्फर्म भयो नि त, जे होस् महसुस भयो नि त अब भोग्दा भोग्दा त होइन।
दिनुहुन्न।
अब कतिपय कुराहरू सिकाइले पनि सिकिन्छ, भोगाइले पनि सिकिन्छ, अनुभवले पनि सिकिन्छ होइन। अनि त्यही हो।
अब चाँदनीले भनिहाल्नुभयो, यत्तिका धेरै पीडा मैले सुनाउन थालेँ भनेदेखि सम्भवै छैन भनेर भन्नुहोस्, ठिकै हो, सम्भवै छैन भन्नुभयो।
छैन छैन।
अब यो पीडाले नै चाँदनीलाई यहाँसम्म बाँच्ने आधार बनाइदिएको छ, हामी यति चाहिँ भन्न सक्छौँ होइन।
हो, एकदमै एकदमै।
यो साहस, यो आँट र आज हामीसँग कुरा गर्ने मौका मिलेको छ होइन।
हो हजुर। म त यतिको बोल्न सक्ने मान्छे होइन नि, म त धुरु धुरु रुने, कुनामा गएर बस्ने, रुमभित्रै गएर रुने, कसैले केही भन्यो भने प्रश्न मैले गल्ती नगरेको कुरा नि मैले गरेको होइन भन्न नसक्ने व्यक्ति थिएँ हिजोको दिनमा। जति म आज सक्षम भएँ, जति म अहिले बोल्न सक्ने आँट हौसला छ होइन, उहाँ यही सिकबाट, यही भोगाइबाट सायद म हिजोको दिनमा यत्तिको थिएँ भने सायद यति धेरै कुराहरू मैले भोग्नु पर्थेन, त्यस्तो फिल हुन्छ कि। म जस्तो कैयौँ हुनुहुन्छ कि, कैयौँ हुनुहुन्छ। अब मैले त हजुरहरूको अगाडि आफ्नो पीडा व्यक्त गर्ने मौका पाएँ होइन, खोल्ने मौका पाएँ, म चाहिँ भाग्यशाली हो।
हो,
कति हुनुहुन्छ कि रोएर रात दिन बिताएको कति धेरै हुनुहुन्छ कि होइन, दाजु भाइ दिदी बहिनी हरेक हुनुहुन्छ कि, लेडिज मात्रै छ भन्दैन, जेन्ट्स पनि कति हुनुहुन्छ नि।
हो।
पीडामा नहुने मान्छे त कोही छँदै छैन कि, सबलाई आफ्नो एउटा न एउटा पीडा छ। कसैले बाहिर व्यक्त गर्न पाउनुभयो उहाँको आफ्नो सौभाग्य होइन, कसैले पाउनु भएको छैन उहाँको दुर्भाग्य, त्यही त हो नि।
त्यो तर पीडाको कुरा गर्दाखेरि पनि अब पीडातिर नजाउँ होइन चाँदनी, सफलतातिर जाउँ, खुसीतिर जाउँ होइन।
हजुर हजुर
र अरूलाई चाहिँ चाँदनीबाट केही हामीले कोही मान्छेसँग बोल्दाखेरि जस्तो अब चाँदनी भन्यो, दिदी तपाईँसँग मेरो भाइब्स मिल्ने भयो, अनि त्यहाँ जाउँ जाउँ जस्तो लाग्ने भयो, अनि भगवान्को आशीर्वाद पनि हो, त्यहाँ जाउँ जानको लागि जाऊ भनेर पठाउनु पनि भयो, अनि म आएँ भनेर भने जस्तो कोही मान्छेलाई चाहिँ चाँदनीलाई हेर्दा पनि कोही मान्छेहरूले, दर्शकहरू, शुभचिन्तकहरू हाम्रो सबै हुन उहाँहरूले हेर्दाखेरि पनि आहा उहाँबाट एउटा कुरा सिक्न पाए पनि हुन्थ्यो है, यस्तो गर्न पाए पनि हुन्थ्यो भने जस्तो लाग्छ।
हजुर
जीवनमा दुःख त आयो, अब यो पराकाष्ठ दुःखको पराकाष्ठ छ, दुःखकोमा नजाउँ, तर यो दुःख पछाडि चाहिँ नि उठ्नको लागि चाहिँ नि एउटा तागत भन्ने हुन्छ नि। लडेको बेलामा त लडिहालिन्छ, लडेपछि उठेन भने त लडेको लडे भइहाल्यो, आज यो सिटमा बस्न सक्ने नै चाँदनी हुनुहुन्न थियो, कहाँ हराइसक्नुहुन्थ्यो।
थिएन। हजुर।
तर केले साहस दियो त चाँदनी, अब म चाहिँ उठ्नुपर्छ, म चाहिँ बाँच्नुपर्छ भन्ने कुरा चाहिँ केले चाहिँ यहाँसम्म ल्यायो त, त्यो चाहिँ अलिकति भनिदिनुहोस् न।
यो कुरामा त कहानीहरू पनि धेरै छ होइन। अब मलाई चाहिँ कस्तो लाग्थ्यो भनेपछि मान्छेलाई धेरै सहन असहन हुन्छ नि, एकदमै छटपट्टि, एकदमै पीडा भइसकेपछि कहाँ जाउँ के गरौँ यतिसम्म हुन्थ्यो कि अब म रोडमा हुनुहुन्छ नि कतिपय दिमाग भएको व्यक्तिहरू होइन अलिकति, अनि त्यस्तो समेत पुग्छु फिल आउँथ्यो कि मलाई।
हो, व्यक्तिहरू,
अब म हिँड्छु, अब
ए आफैलाई म पनि रोडमै हिँड्छु, केही त भएन।
म हिँड्छु, अब के अरे अहिले पनि हुन्छ त्यस्तो कुराहरू धेरै व्याकुल भइसकेपछि कि अब ला म त अब हिँड्छु क्या, मेरो पनि त्यस्तै दिन आउँछ क्या, त्यो पनि भएको क्या मलाई एकदमै, अब म रोडमै हिँड्छु क्या, त्यस्तो पनि भएको होइन। अनि एकछिन पछाडि फेरि कस्तो मन अर्कै हुन्थ्यो कि होइन मैले यस्तो गर्नुपर्छ, म यसरी हिँड्नुपर्छ, अनि अरूले त्यो गर्यो भन्दैमा मैले पनि त्यो गरेँ, उसमा र ममा के फरक भयो त होइन, के अरे मैले पनि यो गर्दै हिँडेपछि ऊ र म त एउटै हो नि, केही फरकै भएन, गलतलाई गलत र सहीलाई सही भनेर हिँड्न सक्नुपर्छ, अब त्यस्तो हुन्छ नि त, त्यो पनि भयो। अनि बिचमा अगाडि छटपट्टि भयो भने बिचमा रियालाइज चाहिँ हुन्थ्यो कि आफूलाई अलिकति हुन्छ नि अब कम्फर्टेबल गर्न पछि एकछिन पछि चाहिँ केही न केही फरक हुन्छ नि त, त्यस्तो हुने। अनि त्यसपछि अब बिचमा चाहिँ जब म सुर्खेत छोड्ने अवस्थामा थिएँ त्यति बेला चाहिँ एकदम नाजुक थियो कि स्थिति, एकदमै नाजुक थियो। त्यो मेरो बाबुआमालाई पनि थाहा थिएन कि अहिलेसम्म म यस्तो अवस्थामा छु, ममा यो परिरहेछ, मैले यो भोगिरहेको छु भनेर मैले बाबा मम्मीसँग सेयर गरेको छैन कि। त्यो कोही पनि सन्तानले सायद सक्दैन होला कि प्रायः, किनभने उहाँहरूलाई पीडा दिन सक्दैनौँ नि त हामीले त होइन। हामीले अलिकति केही बोल्यो भने उहाँहरूलाई असह्य हुन्छ नि त सन्तानप्रतिको पीडा कि होइन।
अनि आमा बाबालाई नसुनाउने तपाईँको कुरा चाहिँ।
अनि नसुनाउने। हजुर, फर्स्टमा चाहिँ बाबा मम्मी काठमाडौँ नै हुनुहुन्थ्यो, अब त्यो मेरो हाल प्रायः थाहा हुँदैन थियो होइन। अनि अब मलाई एकदमै गाह्रो च्याप्यो भने ल तेरो छोरी यस्तो भयो, भेट्ने भए अहिले फ्लाइट टिकट काटेर आइज, नभए मुख देख्न पाउँदैनस्, त्यस्तो पनि हुन्थ्यो होइन। त्यो समय पनि आयो, नआएको होइन। अनि दुई तिनजनाले लतारेर हिँडेर धामी झाँक्रीको अगाडि फाल्ने समय पनि आयो होइन। त्यहाँ गएपछि मेरो होस आउने समय पनि आयो, धेरै कुराहरू भयो। अनि हुन्छ नि मान्छेलाई रोगदोख बिराम जति मेडिसिनले काम गर्छ नि त्यति नै एउटा सपोर्ट गर्ने मान्छे पायो र उसलाई सम्झाउने व्यक्ति पायो भने अझ सहज हुँदो रहेछ कि। धेरै कुराहरू के हुन्छ नि अब योभन्दा बाहिरी दुनियाँ पनि छ, होइन, योभन्दा बाहिरी संसार पनि छ, तैँले संसार देख्नुपर्छ, तँ खुसी भएपछि अरूलाई खुसी दिन सक्छस्, तँ बाँचेपछि अरूलाई बचाउन सक्छस् भन्ने व्यक्ति चाहिँ हाम्रो जीवनमा हुनुपर्दो रहेछ कि।
त्यो भइसकेपछि चाहिँ जस्तै परिस्थितिमा नि उठ्न सकिने।
हजुर। अनि जस्तो जति मेडिसिनले काम गर्छ नि त्योभन्दा एउटा सक्षम व्यक्तिले जति हामीलाई साथ सपोर्ट दिनुहुन्छ नि, जति हामीलाई अगाडि बढ्ने हौसला दिनुहुन्छ नि, हार्न दिनुहुन्न नि, त्यो व्यक्ति भएपछि अझ यो सहज हुँदो रहेछ कि। यो जति पनि कतिपय उदाहरणहरू हुनुहुन्छ नि, जसले रजनी दिदीलाई हेर्नु होइन, उहाँ पनि त्यो स्टेजबाटै त्यहाँ अहिले कुन लेभलमा पुग्नु भएको छ, उहाँको श्रेय दादालाई पनि त जान्छ नि त होइन।
आउँछन्, पुग्नु भएको छ। हो,
अनि उहाँले जति उहाँलाई सपोर्ट गर्नुहुन्थेन भने सायद त्यो लेभलमा पुग्न असफलै हुनुहुन्थ्यो, किनभने उहाँ त उहाँको जीवनसाथी हो नि त होइन।
त्यो लेभलमा हुनुहुन्न थियो नि त। हो हो
सँगसँगै उहाँ जुन अवस्थामा लड्नुभयो उहाँ पनि जुत्नुभयो नि त होइन। उहाँ नि अगाडि बढ्ने हौसला जति पनि अहिले उहाँ त्यो लेभलमा पुग्नुभएको छ, सबभन्दा उहाँ हामी लड्ने भन्दा नि त्यो हामीलाई पुऱ्याउने व्यक्तिमा जान्छ नि त्यसरी होइन।
हो,
मलाई चाहिँ त्यस्तो फिल हुन्छ कि। अनि जस बिचमा मैले त्यो पनि पाएँ होइन। अब जो मैले अब जस्तो अहिले हजुरहरू सबैबाट पनि पाइरहेको छु, अनि हौसला दिनुहुन्छ नि त, ल यति राम्रो काम गरेछु, काम सानो ठुलो हुँदैन, अगाडि बढ्नुपर्छ, योभन्दा नि अझै प्रगति गरेर देखाउनुपर्छ होइन, तिमीले हार मान्नु हुँदैन, अनि हामी छौँ तिम्रो साथमा।
हो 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 हो, त्यो भन्नु नि ठुलो कुरो हो।
सबै थोक पैसै होइन नि त होइन, सबै थोक पैसा, पैसाले हर थोक किन्न सक्ला, तर त्यो कुराहरू बोलेपछि किन्न सक्दैन, किन्न सक्दैन नि त।
माया, त्यो माया सपोर्ट त किन्नलाई अलिकति गाह्रै पर्छ, आफ्नो त्यो सामिप्यता भनौँ न, त्यो चाहिँ गाह्रै पर्छ किन्नको लागि।
हजुर हजुर हजुर
तपाईँलाई यहाँ ल्याउनुको उद्देश्य पनि त्यही हो, तपाईँको कामलाई सम्मान गरेको।
हजुर हजुर। अनि अहिले चाहिँ मलाई म्यासेज आउँछ, कतिपय दिदीबहिनीहरूले म्यासेज गर्नुहुन्छ, मलाई पनि त्यस्तै काम गर्ने मन छ, कसरी सुरु गरौँ, हामीलाई केही पनि नलेज छैन।
ए भन्नुहुन्छ है?
हजुर, हामीलाई केही पनि नलेज छैन।
ए
अनि मलाई फेरि अलि अप्ठ्यारो लाग्छ कि, किनभने म यो सक्षम हुनसम्म यहाँसम्म आउनलाई कति जुधेको छु त्यो त मलाई थाहा छ नि त होइन।
फेरि जुधेछ फेरि। हो,
कसरी चाहिँ म उहाँहरूलाई त्यो माध्यम सिकाउँ, कसरी चाहिँ म
त्यहाँ फेरि टिक्नै गाह्रो छ फेरि।
त्यो गरौँ। अब कम्पिटिसन हरेक कुराको कम्पिटिसन छ कि, कति धेरै हुनुहुन्छ, कति धेरै हुनुहुन्छ चिया बेच्ने होइन। मान्छेहरूले भन्नुहुन्छ उहाँको रूप चाहिँदो रहेछ अरे, हाम्रो त बिक्री हुँदैन अरे। त्यो ठाउँमा गएर टिक्न कति गाह्रो छ भनेर के, रूपले हो कि रङ्गले हो कि अब त्यो।
तर यो कुरा चाँदनीले भन्नुभयो, रूपको कुरा गर्दाखेरि रूप सँगसँगै रूप हुनु त राम्रै कुरा हो, भगवान्ले चाँदनीलाई राम्रै बनाइदिनु भएको छ।
हजुर हजुर
कुनै कुरा सुन्दर देखिनुको लागि त होइन, त्यो भगवान्लाई धन्यवाद भन्नुपर्छ, त्यो एउटा रूप आफ्नो ठाउँमा छ।
हजुर,
तर रूपभन्दा पनि बिक्ने भन्दा कामै हो नि, होइन र?
हो र हो, एकदमै हो,
मान्छे कामैले बाँच्ने हो नि त। जो मान्छे काम गर्छ होइन, बोलीले एकछिन होला त्यो होइन, रूपले आदि होला त्यो, तर आखिरमा हुने त कामै हो नि त।
हो, हजुर
तर त्यहाँ रूपभन्दा पनि पहिला त अगाडि चाँदनीको कामै आएको हो नि होइन?
हजुर। अब त्यहाँ मैले पुरै चिटिच्याट्ट परेर कामै लगेर जान्थेन भने त हुन्थेन नि त, पहिला त मेरो काम गयो नि त होइन।
हुँदैन, कामै गएको हो नि त पहिला।
अनि मेरो सरसफाइ हेर्नुहुन्छ, मेरो रूप भन्दा नि अब हुन्छ नि त, मैले कपडा कस्तो अहिले चाहिँ जेनेरेसनमा कस्तो छ, पहिलाको जस्तो भन्दा नि सरसफाइ खोज्नुहुन्छ, मिठो खोज्नुहुन्छ, राम्रो खोज्नुहुन्छ।
कस्तो लाएर हिँडेको छु, मिठो हुन्छ। अब त्यो बनाएको फोहोर छ कि छैन, फोहोर मान्छेले लगाएको लुगा फोहोर झुत्रो छ भने लागेको छ भने त सबैले हेर्छ नि त।
हजुर। प्राय चाहिँ अहिले हजुर। अँ
खानेकुरा त खाना त खाना भन्ने कुरा त शुद्ध नै हुनु पर्यो नि।
अनि बेसी चाहिँ मेरो कपडामा आउँछ कि कुराहरू होइन।
ए
अब पहिले मेरो जीवनी कहानी
ओहो, कपडा भन्नुभयो, म एउटा कपडा चाहिँ म पनि यता पनि निकाल्नु पर्ने भयो।
हजुर।
ओहो, यो फोटो पनि निकाल्नु पर्ने कपडा, ल अह
हो, यो चाहिँ चाँदनीको दोस्रो जुनी हो यो चाहिँ होइन। अब यो जीवन चाहिँ दोस्रो पाएको हो कि उसले होइन।
त्यही भन्नुहुन्छ है,
एकदमै म यहाँ पुग्छु, म यसरी चिनिन्छु, अब यसरी चाहिँ मलाई पनि मेरो बाबा मम्मीले एउटा टिभीमा, मोबाइलमा, हर कुरामा होइन है यस्तोमा देख्न पाउनुहुन्छ भनेर त कसैले पनि सोचेको थिएन होला होइन। मैले त सोचेको थिएन, उहाँहरूले त झन् सम्भवै छैन होइन।
सोच्ने कुरै भएन।
अनि यो चाहिँ दोस्रो जुनी नै हो मेरो।
आफूले आफूलाई
हजुर, यो ड्रेसअप, यो गेटअप, यो मान्छे, यो रूप सबै दोस्रो जुनी हो।
हामीले पहिलाको देख्न पाएनौँ, यो थिएन है पहिला, केही पनि
थिएन, थिएन। मैले अहिले पुरानो धेरै कुराहरू मसँग छैन पनि होइन, त्यो मोबाइलहरू एकदमै यो मैले
छैन पनि। तर यो पुरै चेन्ज छ होइन त? हामीले आउट अफ क्यामेरा, बाहिर क्यामेरा कुरा गर्दाखेरि पुरै चेन्ज छ।
हजुर हजुर
चाँदनी साँच्चै भन्दाखेरि दोस्रो जोनी हुँदैन भनेर भन्दाखेरि अब मरेर बाँचौँ भनौँ, आफूले दुःखलाई जितेर भनौँ, जे गरेर मरेर त बाँचेको त होइन, सास गइसकेर प्राण गएर बाँचेको त होइन, तर चाँदनीले दुःखलाई जितेर भनौँ, सङ्घर्ष गरेर भनौँ होइन, सङ्घर्षसँग लडेर भनौँ, यो जुनी ल्याएको।
हजुर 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 होइन हजुर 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 हजुर। अनि यो ल्याउँदाखेरि अब मेरो फेरि एकदमै कस्तो बानी छ भने हरेक कुराको जतन गर्ने बानी छ। मसँग बिहे गर्नुभन्दा अगाडिका लुगाहरू पनि छन् कि, म त्यसरी राख्छु कि हरेक कुरा।
ए।
मलाई चाहिँ त्यो लापरवाही फिट्टिकै मन पर्दैन नि त। म चाहिँ त्यस्तो स्वभावको छु कि एकदमै होइन। अनि मेरो ड्रेसअपमा लिएर जज गर्नुहुन्छ कि ए यसलाई कसरी पुग्छ, यसरी बनेर हिँड्छ, यसरी हिँड्छ, अनि यसलाई त्यो चाहिँ एउटा चियाले बेचेर पुगेको होला, यसलाई कसैले कसैले त गरेको होला यो, अनि होलान्।
कसैले कसैले दिए होलान्, कोही केटाहरू त होलान् साथमा।
अनि अब म त अलरेडी विवाहित हो होइन, फर्स्टमा। सेकेन्डमा मेरो फ्यामिली पनि हुनुहुन्छ। मलाई केही पऱ्यो भने भलै अब मान्छे पुरै हाई लेभल राजाको दरबारमै बसेको त होइन नि त होइन। एउटा सबैले सङ्घर्ष गरेर, मेरो बाबाआमा पनि सङ्घर्ष गरेर यहाँसम्म पुग्नु भएको। अब मेरो सङ्घर्ष सुरु भयो, मेरो पछाडि मेरो सन्तानको सङ्घर्ष सुरु हुन्छ होइन। अनि भनेपछि अब जज गर्नुहुन्छ कि धेरै कुराहरू।
लुगामा पनि कसरी लुगालाई चिया बेचेरै लुगा कसरी यस्तो राम्रो राम्रो लुगा लाउन सक्छ भनेर।
हजुर, लुगामा हरेक कुरामा। यसरी लाउँछ, यसरी खान्छ।
तर त्यसलाई आज त्यो कुरालाई पनि भनिदिन्छु म, मान्छेले कामले मान्छेलाई कति पैसा कमाउँछ भनेर मान्छेले एउटा अचार बेचेर मात्रै पनि किन त्यसरी जज गर्नुहुन्छ त्यो त मलाई थाहा भएन।
हजुर।
तर उदाहरण धेरै छन् यो समाजमा। अलिकति डिब्बा डिब्बामा अचार बेचेर करोडौँको घर बनाउने पनि हुनुहुन्छ।
हुनुहुन्छ।
मेरै घरको छेउमा खाटमा भनौँ न, खाटमा मासु भाग लाएर एउटा खसी भाग लाएर बेच्नु हुँदो रहेछ।
हजुर।
म बिहा गरेर यहाँ आउँदाखेरि, आउनुभन्दा अलिक अगाडिसम्म चाहिँ, तर म आइसक्दाखेरि चाहिँ उहाँ पसलमा राखिसक्नु भएको थियो, कोठा लिएर पसलमा राखिसक्नु भनेपछि उहाँसँग अहिले मेरो मम्मी बाबाहरूले भनेको सुन्दाखेरि चाहिँ यहाँ काठमाडौँमा सासू मम्मी बाबाहरूले भनेको, अब अहिले उहाँसँग 2-3वटा घर मात्रै छ,
हजुर।
जग्गा त्यति नै छ, तर उहाँले काम गर्न छोड्नु भएको छैन है, मासु बेची नै रहनु भएको हुन्छ त्यत्तिका धेरै, किनभने उहाँको काम हो नि त।
हजुर। हजुर।
सबभन्दा पहिला भन्न खोजेको चाँदनीले यो कपडामा जज गर्ने भन्दा पनि त्यो चाहिँ अलिकति उपयुक्त नहोला कि, किनभनेदेखि त्यत्रो मेहनत गरेर अब चिया बनाएर बेचिरहनु भएको छ भनिसकिसकेपछि मान्छेले त्यो बाहिर रोडमा, अझ चाँदनीले त थर्मसमा लिएर जानुहुन्छ, रोडमा बेच्नेले पनि करोडौँको घर बनाएको छ नि त, छैन नि त।
अनि म मात्रै छैन नि त, कति हुनुहुन्छ। चाहे चटपटे बेच्ने होस्, पानीपुरी बेच्ने होस्, चिया बेच्ने होस्, अनि लगेर तरकारी फलफुल बेच्ने होस् होइन, मकैहरू पोलेर बेच्ने होस्, त्यो लगायत लगेर बेलुका बेलुका त त्यहाँ अझै साँझ परेपछि त सेकुवाहरू, सुकुटीहरू, के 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 अन्डाहरू के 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 राख्नु हुँदो रहेछ होइन, टन्नै हुनुहुन्छ नि त होइन। जे होस्, अनि जसरी हुन्छ आफ्नो जीविका चलाउने हो नि त होइन, आफूले आफूलाई पाल्ने हो। आफूले जे होस् थर्मसमा चिया बेचेर मैले यसरी छोपेर हिँड्न पाएको छु त, खान पाएको छु, आफ्नो उपचार गर्न पाएको छु। अनि उहाँहरूसँग त रिस डाहा गर्नुपर्ने कारणै छैन नि होइन।
छैन।
हाम्रो भाग्यमा जति छ, हामीले जति सङ्घर्ष गर्न सक्छौँ, जति बिकाउन सक्छौँ, हामीले त्यति नै पाउने हो होइन। एकले अर्कालाई सङ्घर्ष गरेर, अब मैले हजुरको रिस गरेर भए त हजुर यो लेभलमा पुग्नुभयो, म त बाटोमा थर्मस बोकेर हिँडिरहेको छु, त्यो त मिलेन नि त होइन।
मिलेन, मिलेन।
कसैलाई जज गर्ने अधिकार कसैको छैन, किनभने हजुरको लाइफ मैले जिएको छैन, मेरो लाइफ हजुरले भोग्नु भएको छैन, जिउनु भएको छैन। हजुरको पनि आफ्नै पीडा हुन्छ, मेरो पनि आफ्नै पीडा हुन्छ होइन। मलाई चाहिँ कस्तो, कसैलाई कमेन्ट गरेर जज गर्नुभन्दा अगाडि चाहिँ के भने उसलाई बुझ्नु पर्यो, उसको ब्याकग्राउन्ड के हो बुझ्नु पर्यो, अनि जज गर्नु पर्यो होइन, अनि कमेन्ट गर्नु पर्यो। सक्नुहुन्छ हौसला दिनु सबैलाई, मलाई मात्रै होइन, हजारौँलाई, सबैलाई, जति पनि यहाँ काम गर्ने हुनुहुन्छ दाजुभाइ दिदीबहिनी सबैलाई हौसला दिनु।
सबैलाई। उहाँहरूलाई हो।
सक्नुहुन्न नराम्रो कमेन्ट पनि नगर्नुहोस् होइन। मलाई चाहिँ त्यस्तो फिल लाग्छ। अब जेन्ट्सहरूले पनि धेरैले भन्नुहुन्छ कि ए केटी मान्छे भएर यस्तो भएर हाम्रो त बिक्दैन, हाम्रो भए केटा मान्छे कसैले खाँदैन भनेर पनि भन्नुहुन्छ। आउनुहोस् हेर्न, काम गर्ने फिल्डमा आएर हेर्नुहोस् कि पहिला कस्तो कस्तो कुराहरू बेचिरहनु भएको छ केटा मान्छेले पनि होइन। एउटा बुढो बाबा मम्मीहरूले पनि बेच्नु भएको छ, अनि अधबैँसे हुन्छ नि बिचको लेभलकोले पनि बेच्नु भएको छ, भर्खरकोले पनि यति समेतले बेच्नु भएको छ कि स्कुल पढ्ने विद्यार्थी भाइहरूले पनि बेच्नु भएको छ कि होइन।
पनि बेचिरहनु भएको छ। सबै बेच्नु भएको छ।
पहिला त त्यो बुझ्नलाई त आफू फिल्डमा उत्रिनु पऱ्यो नि त, यत्तिकै बाहिर बसेर जज गरेर अनि हजुरहरू आफै भन्नुहुन्छ कि ए यस्तो गरेर खाछ, यस्तो गरेछ, उस्तो गरेछ, नराम्रो काममा त आफै जज गर्नुहुन्छ, राम्रो काम गर्नेलाई पनि फेरि उहाँहरूले नै जज गर्नुहुन्छ कि। त्यो मेन्टल त उहाँहरूले दिनुहुन्छ नि त, राम्रो गरे पनि यो समाजले हेप्छ, नराम्रो गरे पनि हेप्छ। मान्छेलाई त अलिकति अब गलत बाटो हिँडेकोलाई त सही बाटो ल्याउन शिक्षित दिनुपर्ने ठाउँमा झन् सही बाटो हिँडेकोलाई पनि गलत सोध्ने बाध्य समेत गराइदिनुहुन्छ कि।
बनाइदिनुहुन्छ हो।
त्यो कुरामा चाहिँ अलिकति दुख्छ नि त होइन।
अलिकति मन दुखाइ छ होइन? ओके, यो भनिरहँदा मैले चाहिँ फेरि सबैको आफ्नो बुझाइरहेछ कि चाँदनी, म त के भन्न आँटेको थिएँ भनेदेखि चाँदनीले चिया बेचेर पनि यस्तो लुगाहरू लाउँछ, यस्तो यस्तो राम्रो लुगा लाउँछ भनेर भन्नेतर्फी एकतिर छन्।
हजुर।
म चाहिँ फेरि के प्रश्न जोड्न आँटेको थिएँ भने चाँदनी कति कति कमाइसक्नु भएको छ तपाईँले भनेर म चाहिँ त्यो पैसा चाहिँ कहाँ राख्नुहुन्छ भन्न भनेर लागेको थिएँ। किनभने मैले त यस्तो उदाहरण धेरै देखेको छु। मैले त मेरो त यो मेरो घर छेउमा एकजना ठेलामा तरकारी बेच्नुहुन्छ, उहाँ एकचोटि पुलिसले समातेर भाइरल पनि हुनुभएको थियो।
मेरो टन्नै। ए
उहाँ आमाले घर बनाएर छोराछोरीलाई काठमाडौँ जस्तो ठाउँमा 1 कक्षादेखि 12 कक्षासम्म पढाउनु ठुलो कुरा हो।
हजुर
चाँदनी त अहिले सिङ्गल एक्लै, अहिलेलाई त एक्लै हुनुहुन्छ नि त, जे भए पनि घर बाबा मम्मी उता भए पनि अहिले त काठमाडौँमा त एक्लै हुनुहुन्छ।
हजुर
एक्लैको लागि त यो लुगा त कतिवटा फेरे पनि केही फरक पर्दैन भन्न खोजेको मैले, त्यो भन्न खोजेको।
हजुर।
कति धेरै उदाहरणहरू छ, त्यही भन्न खोज्दैछु। चाँदनीले कति पैसा कमाइसक्नु भएको छ भने अब त्यो बुझाइ चाहिँ आफ्नो रहेछ है। अब त्यो चाहिँ
यस्तो अब काम, आफ्नो शरीर स्वस्थ छ र लगनशीलता काममा छ भनेपछि विदेश जानुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। यहीँ पनि बसेर केही गर्न सकिन्छ।
वाउ।
मलाई चाहिँ कस्तो आँट आउँछ, मैले पनि अब पासपोर्ट त गराएको हो, नगराएको होइन होइन। म पनि जान्छु विदेश। अब यो सबैको आफ्नो घरको स्थिति हेरेर हुन्छ नि त।
ओहो।
अब मेरो घरको स्थिति जस्तो राम्रो भए पनि नराम्रो भए पनि, तर मेरो स्थिति त नराम्रो थियो नि त होइन।
ओहो।
सधैँभरि अर्काको टाउकोमा आफ्नो जिम्मा थोपेर त बस्न कसैले सक्दैन नि त। आज यो भयो भोलि यो भयो, कति सुनाउनु के कति सुनाउनु।
कति सुनाउनु है, हो नि।
अनि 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 त्यो स्थिति आइसकेपछि त म पनि जान्छु भनेर मैले पासपोर्ट सुद्धा नि गराएको कि। अनि नजाने मन चाहना नहुँदा हुँदै पनि पासपोर्ट पनि गरायो। अनि तर पनि सफल भएन, बाहिर जान लेखेको रहेनछ। अब पछि त के हुन्छ मलाई थाहा छैन होइन। अहिलेसम्म चाहिँ मलाई त्यो सोचै छैन कि छैन।
यहीँ हुन्छ भन्ने छ।
मलाई चाहिँ त्यो सोचै छैन बाहिरको चाहिँ, मैले अहिलेसम्म सोचेको छैन होइन। अब त्यसरी भाव जागेको छैन कि म जान्छु जान्छु भन्ने जागेको छैन। नत्र यो काममा लागिसकेपछि धेरैजनाले अफर गर्नुभएको छ बाहिर राम्रो राम्रो ठाउँबाट, आइज हामी हेल्प गर्छौँ भनेर, नगरेको होइन होइन।
ए ओके।
जे होस्, चाहे जस्तो सुकै अवस्थामा भए पनि भगवान्ले मलाई त्यस्तो व्यक्तिहरूसँग भेट गराइदिनुहुन्छ कि अब हुन्छ नि, म लडेँ भन्ने अवस्थामा चाहिँ उठाउने एउटा न एउटा अगाडि के हुन्छ नि त, सहयोगी मनहरू अगाडि आइपुग्नुहुन्छ कि, त्यो त उहाँकै then हो नि त होइन। अनि अब म उठ्न नसक्ने भएँ, अब म लडेँ, अब मेरो कामै छैन भन्ने अवस्थामा पनि त्यस्तो ऊर्जा हुन्छ नि त आफूमा जगाइदिनुहुन्छ होइन। त्यस्तो धेरै हुनुहुन्छ नि त। अब थोरैले तँलाई नराम्रो भनेर हिँड्ने पनि धेरै त राम्रो पनि हुनुहुन्छ नि त होइन।
हो
त्यो ऊर्जा जगाइदिने, अब यसरी गर उसरी गर सिकाउने, अझै तैँले गर्नुपर्छ, तैँले हार मान्नुहुन्न, ए यस्तो कुराहरू एक माइलले सुन अर्कोले उडाइदिए अगाडि बढ भन्ने त हुनुहुन्छ नि त।
हुनुहुन्छ।
यसरी बाहिरको लागि पनि अफर आएको हो धेरै ठाउँबाट, जापानहरू यस्तो यस्तो ठाउँबाट पनि आएको हो होइन। तर म चाहिँ यही हुन्छ।
यहीँ हुन्छ भन्ने छ।
अब मेरो शरीर स्वस्थ पनि छैन पहिलो कुरो होइन। म जुन अवस्थामा छु त्यो अवस्थाले बाहिर गएर सफल हुँदैन कि होइन, त्यो सम्भव पनि छैन। अनि दोस्रो कुरो चाहिँ म चाहिँ सन्चो भए चाहिँ म यही केही गर्न सक्छु फिल आउँछ कि आफूलाई पनि।
अब चाँदनीले काठमाडौँमा घर बनाएको हेर्ने मन छ।
म मेरो त अब छ नि, टन्नै छ, के अरे हस्पिटलमा छ, धामी झाँक्रीमा छ, अब टन्नै छ, पैसा छ, तर त्यस्तो त्यस्तो ठाउँमा छ।
त्यतातिर लगेर लगाएको छ, ठिक छ।
हजुर
त्यो पनि अब सबभन्दा पहिला स्वस्थ हुनु पर्यो होइन।
हजुर
सबभन्दा घर बनाउने, गाडी चढ्ने भनेर भन्दा पनि आफ्ना ती ऋणहरू, पहिला लिएका ऋणहरू जो आफू सङ्घर्ष गर्न बुद्धि नपुग्दाखेरि ती भएका ऋणहरू तिर्नु सबै गरेर यति हुनु पनि ठुलो कुरा हो नि, होइन र?
हजुर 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 हजुर
ल अर्को कुरा चाहिँ अब सुन्दरताकै कुरा आउँछ। अघि चिया बेच्दा पनि कति राम्री सुन्दरी भनेर भन्ने, हाम्रो बिक्री भएन भने सुन्दरताले, सुन्दरता भन्ने कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि कुनै कुरामा केही काम गर्न लाग्यो भनेदेखि सुन्दरताले अलिकति काम पनि गरिदिन्छ। ओहो ऊ राम्रो छ भनिसकेपछि मान्छेलाई हेर्ने भनेको सुन्दरता नै हो सबभन्दा पहिला, अलिकति हेर्ने।
हजुर।
अनि त्यसपछि अघि भने हामीले काम भन्यौँ होइन। अब यो अलिकति सुन्दर मान्छेलाई चाहिँ फिल्मको हिरोइन मोडल नै भनेर भन्छन् कि अब चाँदनीलाई चाहिँ त्यतातिर इन्ट्रेस्ट छ कि छैन, त्यतातिर बुझ्न चाहेँ मैले चाहिँ।
मलाई चाहिँ अहिले त्यस्तो इन्ट्रेस्ट छैन होइन। मलाई चाहिँ कस्तो छ भनेपछि म सन्चो हुँ, मैले केही गर्न सकौँ होइन। त्यो बाहिरी दुनियाँमा आउनु त्यो देखिनुभन्दा पनि मैले मेरो काम देखियोस् कि, मभन्दा अगाडि मेरो काम देखियोस् कि, म त छँदैछु नि, मेरो कामदेखि चाहिँ अलरेडी म त देखिहाल्छु नि होइन सँगसँगै। मलाई चाहिँ त्यस्तो फिल हुन्छ होइन। सबभन्दा अगाडि म चाहिँ स्वस्थ हुँ, मेरो शरीरले साथ दियोस्, काम गर्ने ऊर्जा अझै जागोस् होइन, मेरो रोकिएका बाटोहरू खुलुन्, अनि मात्र अनि विचार गरौँ।
अनि मात्रै विचार गर्ने।
आउनु भन्नुहुन्छ मलाई धेरैले अफर पनि दिनुभएको छ, नदिएको होइन होइन।
म्युजिक भिडियोलाई त धेरै आएको होला।
हजुर धेरै आएको छ, तर म गएको छैन। अहिले पनि हेऱ्यो भने त्यो खोल्यो भने म्यासेजहरू खोल्यो भने पुरै कति छ कति छ क्या, म चाहिँ हेर्दिनँ म्यासेजहरू प्रायः होइन। तर कोही कोही कुराहरू गर्न मन पनि छ, एकदमै भावुक हुन्छ नि आफूले भोगेका कुराहरू टाइपको हुन्छ नि, एकदमै सिरियस होइन। त्यो चनामत यताउता त मलाई फिटिकै मन पर्दैन, तर जो आफ्नो भोगाइ अगाडि दर्शाउने मौका पाएँ भने चाहिँ गर्छु होला सायद।
यति यति सिरियस, यति सिरियस, यति शान्त भनौँ न, यो दुःख भोगाइले नै बनायो है। यति यति बुझ्ने, यतिको बोल्न सक्ने यी भोगाइले नै हुँदो रहेछ चाँदनी।
एकदमै जीवन बुझ्नलाई जीवनमा दुःख आउनै पर्दो रहेछ होइन। अनि यस्तो हुँदो रहेछ कि यो कुराहरू भनेको हुन्छ नि, मान्छेले प्रेम के हो भनेर सोध्नुहुन्छ नि, अनि मान्छेहरूले भनेको पनि सुन्छु कि म, साँच्चै पनि हो जस्तो लाग्छ कि। अनि मैले बिहान आउँदाखेरि एउटा हेरेको थिएँ कि, अनि प्रेम के हो भनेर सोध्दै भन्नुभएको थियो होइन, यस्तै यस्तै पोडकास्टमा होइन। अनि मृत्यु पनि हो अनि जीवन पनि हो होइन, जन्म पनि हो मृत्यु पनि हो भन्नुभएको थियो कि। अनि मलाई एकदमै मन छोयो कि, एकदमै साँच्चै नै हो कि। यदि मलाई चाहिँ कस्तो लाग्छ भने प्रेम भनेको अब हुन्छ नि त, जन्म पनि हो मृत्यु पनि हो, स्वर्ग पनि हो नर्क पनि हो कि।
प्रेमले।
हजुर। अनि अर्को कुरा होइन, अब त्यस्तो एकदमै त्यो सत्य छ, एकदमै साँचो छ होइन, एकदमै त्यो हामीमा लागि नै छ भनेपछि त्यसले जीवन दिन्छ कि, मरेको मृत अवस्थालाई पनि जगाउने कोसिस गर्दो रहेछ कि त्यो भावले के हुन्छ नि त, अगाडि बढाउन एकदमै सक्षम हुँदो रहेछ। यदि त्यो सही छैन, यदि त्यो गलत छ भने मृत्यु नै हुँदो रहेछ कि त्यो कुराहरू।
तर यो भनिरहँदा के चाँदनी,
हजुर
कुरालाई अलिकति दर्शकमाझ पनि कौतूहलता हुनुपर्छ, कौतूहलता हुन्छ फेरि शुभचिन्तकहरूलाई पनि।
हजुर
किन चाहिँ चाँदनीले चाहिँ घर परिवारसँगै नबसेको भन्ने पनि हुन्छ नि त। फेरि उपचारकै लागि यहाँ बस्नुभएको भन्दाखेरि पनि किन नबस्नुभएको, सधैँभरि यतै बस्दाखेरि पनि त्यसरी एक्लै चाहिँ किन घर परिवार हुनुहुन्छ, आमा बुवा हुनुहुन्छ, श्रीमान, छोरा छोरी सबैजना हुनुहुन्छ नि त होइन।
हजुर
त्यो भएकोले गर्दाखेरि एक्लै दुःख गर्नु पनि अहिले दुःखको सङ्घर्ष त भनेर भन्नुभयो, यो पनि आफ्नै डिसिजन हो
हजुर हजुर। ओ मेरै डिसिजन हो, किन भनेपछि त्यो भएन कि, सम्भव भएन कि, अब हुन्छ नि त, अब सँगै बस्न सम्भव भएन भनौँ।
सँगै बस्नु व्यवहारकै कारणको।
हजुर हजुर। अब कोसिस गरियो होइन, यत्रो वर्ष कोसिस गरेँ नि त, भर्खर पो मैले 2-3 वर्ष भयो त यस्तो गरेको त, त्योभन्दा अगाडि त कति भोगेँ होला त होइन। यो कुराले आफू सँगसँगै आफ्नो परिवारलाई पनि हानि हुने भएपछि चाहिँ आफूलाई असह्य हुन्छ नि त होइन।
यो डिसिजन एक्लै थियो कि सामूहिक डिसिजन थियो?
एक्लै थियो मेरो।
एक्लै थियो है?
हजुर एक्लै थियो। अनि त्यसपछि कस्तो भयो भनेपछि धेरै कुराहरू नमिल्ने भयो कि, हाम्रो रहनसहन, खानपान, अब हुन्छ नि हाम्रो बानी बेहोरा अनेक कुराहरू। अब अहिले पनि अब हामी यहीँ बसेको माहौलमै साथीभाइ कसैसँग मिल्दैन कि, अब उहाँहरूको खानपान छुट्टै हुन्छ, मेरो खानपान छुट्टै हुन्छ, रहनसहन छुट्टै हुन्छ, मलाई मनपर्ने कुरा छुट्टै हुन्छ, उहाँहरूलाई मनपर्ने कुरा छुट्टै हुन्छ।
छुट्टै हुन्छ।
सबै मिले पो सम्भव हुन्छ त, केही नमिल्ने भएपछि त सम्भवै छैन, केही कुराको सम्भव छैन कि।
सम्झेन। यो रमाइलो डिस्को यताउता जानु त्यो मन लाग्दैन?
म त फर्स्ट टाइम म यस्तो मुभीहरू केही पनि हेर्दैन थिएँ कि, फर्स्ट टाइम अब बच्चामा चाहिँ के गरेँ मलाई थाहा छैन, सायद एकचोटि गएर आधा मुभी हेर्दा हेर्दै फर्केँ होला मैले बच्चामा, मलाई एउटा कुरा मात्रै याद छ होइन। अनि अहिले आएर 2-3वटा मुभी सायद सबैको परिवारकै जितमा म गएको थिएँ कि सँगै आएको बेलामा होइन।
अह।
अस्ति भर्खर मम्मी पनि आउनुभएको थियो, फर्किनु भयो। अनि जाँदा पनि म कति बेला सिद्धेलाल घर फर्किउँला यस्तो हुन्छ। अनि कोही भावुक छ भने चाहिँ एकदमै रुने टाइपको हुन्छ नि, म त हेर्दा हेर्दै रुने हुन्थ्यो फेरि। त्यस्तो भएपछि चाहिँ अलिकति बस्ने हो, नभए चाहिँ मलाई त्यो बाहिरी यताउता जे छ बरु अहिले त मोबाइलमै किनेर हेर्न पाइन्छ अरे नि त मुभीहरू पनि होइन।
अह।
बरु घर परिवार बसौँ आफ्नै रुममा, त्यसरी लिऊँ अनि खानपान आफूले मिल्ने जस्तो छ बनाऊँ अनि रमाइलो गरौँ, त्यो चाहिँ आउँछ। बाहिरी चाहिँ मलाई हजुर बाहिरी चाहिँ हल्लामा चाहिँ हल्ला यो भिडभाड मन पर्दैन कि, शान्तै हुँदैन।
घरमै बस्नु पर्यो जसरी भए पनि, होइन? छटपटी भइहाल्छ।
हजुर मलाई चाहिँ एकदम शान्त नेचरसँग चाहिँ एकदमै मनपर्छ।
मनपर्छ। अनि यो चिया बेच्न जाने बेलामा त त्यो भिडभाड हुन्छ, त्यो चाहिँ काम हो त्यो चाहिँ?
हुन्छ नि, कतिपय म फर्केर आएको छु नि। अब कतिपय त मैले गर्नै पर्ने अवस्था आउँछ र अब चाहिएकै हुन्छ र गरिन्छ होइन, बाध्यताले पनि गरिन्छ। त्यो त एउटा रहरले त कसैले गर्दैन नि त दुःख होइन, सबैलाई बाध्यता नै हुन्छ।
हो। कसैले गरेको हो।
अनि सेकेन्ड टाइम अब म चाहिँ कतिपय त्यस्तो धेरै सहन गाह्रो भएपछि म रिटर्न आएको छु। चिया बाँड्दै आउने हो, अब यत्तिकै ल्यायो भने त खेर जान्छ नि त होइन। अब सबैलाई दियो भने त राम्रो नि त।
हो।
मलाई असहज भयो भने म यत्तिकै सबैलाई चिया दिँदै रुममा फर्किन्छु। गाह्रो भयो, धेरै गाह्रो भयो, मलाई तत्काल रुममा आउनु पर्यो भने।
अघि चाँदनीले भने जस्तो के अरे डक्टरकोमा देखायो, एन्जाइटी साइकाट्रिककोमा जाऊ भनेर भन्नुहुन्छ, त्यो डक्टरहरूले भन्ने नै त्यही हो होइन।
हजुर। हो हो
अनि जो माता भएर त्यो मन्दिरमा ढल्नुहुन्छ त्यो पनि विज्ञानले चाहिँ त्यो होइन, त्यो चाहिँ साइकाट्रिक नै हो, डिप्रेसन एन्जाइटिक नै हो भनेर उहाँहरूले चाहिँ भन्नुहुन्छ कि त्यो कुरालाई चाहिँ।
हो। हजुर।
त्यता देखाउनु भएको छ कि छैन तपाईँले?
कता
यस मतलब डक्टरकोमा चाहिँ?
देखाएको छु मैले, कति गरिसकेँ गरिसकेँ, त्यही त भनिसकेँ।
ए
त्यो धामी झाँक्री र डक्टर धाउँदैमा जीवन बित्यो, अहिलेसम्म बित्दै पनि छ, गर्दै पनि छु होइन।
धाउँदै
अनि त्यो
तर एउटा कुरा सोध्न मन लाग्यो कि यत्तिका दुःख पीडा बिचमा पनि उठेर हिँड्ने कि चाँदनी तपाईँ होइन, एकदम उठेर हिँड्नु भएको छ, यत्रो काम गरिरहनु भएको छ। मलाई त यो अघि पनि भने के सम्भव कसरी छ भनेर भनिरहेको छु।
उहाँकै then हो कि यो एकदमै।
अनि यो चाहिँ के भगवानै हुनुहुँदो रहेछ जस्तो हुनुहुन्छ? कतिले त विश्वास गर्नुहुन्न, कहाँ भगवान् छन् भन्ने जस्तो हुन्छ।
हजुर।
के चाहिँ के लाग्छ चाँदनी?
अब पहिला चाहिँ रिस उठ्थ्यो कि, धेरै जसो रिस उठ्थ्यो होइन। अब किन चाहिँ भगवान् भइदिए किन यति दुःख दिने मलाई होइन, हुन्छ नि त, आउँछ नि त होइन।
ए अँ हो
सबैले भन्नुहुन्छ नि त, राम्रो चिजले कहिले दुःख दिँदैन भन्नुहुन्छ नि त होइन। अनि कहिलेकाहीँ आफैमा फिल जाग्छ कि राम्रो चिजले पनि त धेरै दुःख पाउनु भएको छ। भगवान्को लडाइँ हामीले हेर्छौँ नि त, महाभारतहरू शिवपुराणहरू कति हेर्छौँ होइन, त्यसमा पनि त हेर्न सकिन्छ नि त भगवान्को लडाइँहरू कति छ भनेर क्या होइन।
हो।
अनि त्यसपछि चाहिँ कहिलेकाहीँ त्यो पनि हुन्छ कि आफैमा आउँछ कि दिमागमा खेल्छ, उहाँहरूको त लडाइँ यत्रो छ, हामी त जब मनुष्य होइन, अनि हाम्रो लडाइँ त झन् कति हो कति हो, अनगिन्ती नै हुन्छ। अनि कहिलेकाहीँ रिस उठ्ने कि एकदमै अति भएपछि, ए म पनि जे मन लाग्यो खान्छु, जहाँ मन लाग्यो जान्छु, अब सक्दैन म, ए भगवानै होइन, यो के हो के हो, अनि यो राम्रो ऊर्जा नै होइन, भगवान् भन्दा नि यो राम्रो ऊर्जा नै होइन, यो नराम्रो नै हो, राम्रो भइदिए मेरो यत्रो तहस नहस हुँदैन थियो नि भन्ने फिल आउने होइन।
ऊर्जा नै होइन।
रिस उठ्ने, एकछिन पछाडि फेरि आफै अनि दिमाग खुल्ने कि फेरि कता कता बटारिने कि, अनि बटारिने।
ए ओके।
अनि त्यसपछि अब म केही गर्दैन, अब म अरू जसरी हिँडेछन् म पनि त्यसरी हिँड्छु, मैले जति राम्रो गर्न खोजेर पनि त भएन होइन, बरु नराम्रो चिज गऱ्यो भने सहजै पार लागिँदो रहेछ, राम्रो गर्नेलाई त झन् गाह्रो रहेछ, जति सिँढी चढ्न खोज्यो नि अगाडि राखेको पाइला पछाडि नै तान्नु हुँदो रहेछ। बरु नराम्रो काम गर्नेहरू छिटो बरु प्रगति गरेर देखाइरहेछन्, राम्रो गर्न खोज्दा खोज्दा पनि यस्तो हुने भनेर आउने कि दिमागमा कहिलेकाहीँ त आउँछ नि त, अति नै भइसकेपछि आउँदैन त, राम्रो पनि खेल्छ नराम्रो पनि खेल्छ। अनि एकछिन पछाडि फेरि अनि होइन यस्तोको यस्तो भनेर खेल्ने कि मनमा फेरि, उहाँहरूको त लडाइँ कति थियो भने हामी त जब मनुष्य नै हो, हामीले त झन् कति भोग्नु नै छ होइन। अनि त्यस्तो आउँथ्यो। तर उहाँले चाहिँ मेरो ऊर्जा कहिले मर्न दिनु भएन कि मैले जति नै घृणा गरेँ नि, जति नै म यो त्याग्छु नै भने पनि।
है। ओके चाँदनी, यो जीवनको भोगाइमा जुन अर्को जन्म भनेर भनेको छ, पहिला र अहिलेमा अलिकति धेरै फरक पनि पाइसक्नु भएको छ। तर मान्छेले जीवनको आफ्नै परिभाषा दिइरहेको हुन्छ नि, के कसो भन्ने आफ्नो भोगाइ हो नि त जीवन भनेको त।
हजुर।
मैले मेरो जीवन देख्दाखेरि मलाई राम्रो छ भने मैले त राम्रो छ जीवन भनेर भनौँला, फेरि दुःख भने जीवन दुःख छ भनौँला। तर वास्तवमा जीवन चाहिँ के रहेछ जस्तो लाग्छ?
मलाई त अब खासै मलाई त्यस्तो विषयमा आउँदैन आउँदैन होइन, मैले भोगेको र मैले अनुभव गरे अनुसार म सुनाउँछु होइन। जीवन भनेको एउटा जिउने हुन्छ नि आधार, सारथी पनि हो होइन, जसले जीवन बुझ्न सक्छ, जसले जीवन भोगेको हुन्छ होइन। जीवन एउटा सङ्घर्षमय पनि हो, सङ्घर्ष पनि हो, एउटा जीवन जिउने सारथी पनि हो जीवन, आफूले भोगेको आफ्नो भोगाइ अनुसार होइन। अनि अब जीवन एउटा सफलता पनि हो, अर्को कुरा मेन होइन। जीवन बुझ्नेले जति जीवन बुझ्दै गयो हामी त्यति नै सफलता हुने हो।
हो,
जिउने तरिका बुझ्दै गयो, भोगाइहरू बुझ्दै गयो, हामी सक्षम हुँदै गयो, सफलता हुने पनि हो।
बुझ्दै गयो अनि सफल हुँदै जान्छौँ।
म चाहिँ त्यस्तो लाग्छ।
जस्तो यो समाज जीवन सँगसँगै समाजका मान्छेहरू छन् होइन, यो समाजका मान्छेलाई सुर्खेतदेखि, सुर्खेतको बिचमा यात्रा गर्ने क्रमदेखि काठमाडौँसम्ममा होइन, अनगिन्ती मान्छे भेट्नु भएको छ होइन।
हजुर। हजुर।
दुःखको अनुभव एकतिर छ, केही सुखका अनुभव पनि एकतिर छ।
हजुर।
यो दुःख र सुखको लडाइँ बिचमा तपाईँ हुनुहुन्छ होइन, खुसी कहिलेकाहीँ लिनुहुन्छ, कहिलेकाहीँ दुःख पनि हुनुहुन्छ। तर यो समाजका मान्छे चाहिँ कस्ता रहेछन् जस्तो लाग्छ? यो भिडबाट तपाईँले हेर्दाखेरि कस्ता कस्ता मान्छे चाहिँ देख्नुहुन्छ जस्तो लाग्छ?
अब सबैलाई त एउटै भन्न मिल्दैन होइन, कति धेरै फरक हुनुहुन्छ कि हरेक व्यक्ति पछिको स्वभाव फरक हुन्छ नि त। मेरो फरक छ।
किन कोही यो कुरा किन प्रश्न गरिरहेको छु भनेदेखि तपाईँ एक्लै सङ्घर्षमा रहनुहुन्थ्यो नि त होइन, यही समाजमा होला तपाईँलाई राम्रो भनिदिने मान्छेहरू, तपाईँलाई केही लिनु दिनु पनि छैन, तपाईँले पैसा पे गर्नु पनि भएको होइन मलाई राम्रो भनिदिनुहोस् भनेर होइन, त्यो पनि होइन होला।
हजुर। हजुर। छैन। हजुर। हजुर। हजुर।
फेरि कसैलाई नराम्रो पनि भन्नुभएको छैन कि तपाईँको कामैलाई फेरि पनि होइन यस्तो उस्तो भन्ने पनि छन्।
हजुर। छन्।
कस्तो कस्तो मान्छे चाहिँ रहेछन् त्यो समाजमा?
मलाई चाहिँ कस्तो लाग्छ भनेपछि होइन, अब गल्ती त हरेक मान्छेबाट हुन्छ होइन, गल्ती नगरेको मान्छे सायद कमै हुनुहुन्छ होला। एक्कासी मान्छे विद्वान त बनेको छैन नि त। आफूले भोगाइहरू भोग्दै, सङ्घर्ष गर्दै, गल्तीहरूलाई स्वीकार गर्दै अगाडि बढ्दै त विद्वान बन्नुभएको होइन। हरेक कुराहरूसँग लड्दै जुझ्दै सिक्दै त अगाडि बढ्नु भएको। हरेक मान्छेबाट गल्ती हुन्छ, तर त्यसलाई हामीले कसरी लिने अगाडि होइन, त्यो गल्तीलाई कसरी सुधार गर्ने। मबाट पनि भएको होला, भयो भनौँ, भएको छैन भन्दिनँ होइन। अनि सबैबाट कोही पनि व्यक्ति मलाई चाहिँ यस्तो लाग्छ कि म विद्वान छु, मबाट गल्ती नै भएको छैन चाहिँ म मान्दिनँ कसैबाट पनि होइन। यो कुरा चाहिँ किन भनेपछि हरेक व्यक्तिबाट के बालापनदेखि लिएर त्यो वृद्ध अवस्थासम्म एउटा न एउटा त गल्ती गर्नुभएको होला नि त होइन, चाहे जानेर चाहे अन्जानमा होइन।
जान्न जानेर
अनि केही कुरा सिक्न, केही कुरा अब यत्तिकै पनि त हुन्छ नजानेर होइन, हुन्छ। हरेक कुराहरू मान्छेबाट गल्ती हुन्छ, नहुने भगवान्बाट त हुन्छ भने हामी त मान्छे नै हौँ होइन, हुन्छ। तर त्यो कुरालाई सँगाल्दै अगाडि बढिरहेको मान्छेलाई खुट्टा तान्ने पनि यही समाजमा हुनुहुन्छ होइन। केही राम्रो गरेर खाएको नदेख्न सक्ने पनि यही समाजमा हुनुहुन्छ। अनि कतिपय पनि अब कस्तो कस्तो ठाउँहरूबाट लिएर उहाँहरूलाई अगाडि बढाउने, उहाँहरूलाई साथ सपोर्ट दिने सहयोगी मन पनि यही समाजमा हुनुहुन्छ होइन। अनि तर अनौठो छ के, एकदम विचित्र लाग्छ के, सबैलाई हेरेर विचित्र लाग्छ नि होइन।
लाग्छ है कहिलेकाहीँ।
यही समाजमा सब थोक हुनुहुन्छ के, राम्रो नराम्रो हरेक कुराहरू के। अनि अब हुन्छ नि त, अब एक त नराम्रो गर्ने छँदैछ, त्यो नराम्रो गर्ने पनि मान्छेले कतिपय रहरले गरेको हुँदैन नि त, बाध्यता पनि हुन्छ नि त। हरेक मान्छेहरूको आफ्नो छुट्टा छुट्टै भोगाइ हुन्छ, छुट्टा छुट्टै बाध्यता हुन्छ होइन। हामी सक्छौँ त्योबाट उतारेर ल्याएर केही गर्न सक्ने क्षमता छ भने त्यसमा लगाइदिनु पर्यो। अनि बल्ल हामीले प्रश्न गरेको जायज हुन्छ कि होइन। मैले तँलाई यो ठाउँमा ल्याइदिएको थिएँ, तैँले गर्न सकिनस्, त फेरि त्यस्तै नराम्रो काममा गइस् भनेर औँला उठाउँदा चाहिँ हामी सही लाग्छौँ त्यतिखेर। अब उसले अब सकेर नसकेर केही बाध्यतावश त्यो काममा छ भनेर हामीले यत्तिकै प्रश्न गर्न मिल्दैन नि त। ऊ त उसको रोजीरोटी हो नि त, जे गरे पनि होइन। अब राम्रो गरौँ, राम्रो खाऊँ, राम्रो लगाऊँ अनि नराम्रो काम नगरौँ, कसैले मलाई औँला उठाओस् भन्ने त कसैले पनि सोच्दैन नि त। सबैले राम्रै गरेर देखाउन मन लाग्छ। अब हुन्छ नि, अब यही समाजमा भगवान् रूपी मान्छे पनि भेटिनुहुन्छ, यही समाजमा दानव रूपी मान्छे पनि भेटिनुहुन्छ। संसार त विचित्रै छ नि होइन।
त्यही है।
हजुर।
अब यो साथीभाइ भन्ने शब्द छ नि, जुन हामीले भन्छौँ, अब हाम्रो यात्राक्रममा अब मान्छेहरू भेटेको जस्तो जीवनमा साथीभाइ पनि चाहिन्छ।
हजुर। हजुर।
अब चाँदनी हामी पनि साथीभाइ दिदीबहिनी जे भने पनि होइन, यो साथीभाइ भन्ने शब्दहरू जीवनमा छ नै होला भन्छु म चाहिँ होइन।
हजुर।
त्यो साथीभाइ भन्ने के रहेछ जस्तो लाग्छ?
खै मलाई त त्यो साथीभाइ त फिलै आउँदैन, किनभने मैले त्यो भोग्दै भोगिनँ कि। अब बच्चापनमै बिहे भयो होइन, त्यसपछि साथीभाइ के हो थाहै भएन, महसुसै भएन।
भइहाल्यो
जब पहिला चाहिँ कस्तो हुन्थ्यो भने म टाढा भएर मेरो घर आएपछि प्रब्लमले साथीभाइसँग टाइम नभएर हाम्रो अब आफ्नो गरी खाएको छौँ, वास्तै हुँदैन नि त। जब अब अलिकति मान्छेलाई पर्छ नि, ठुलै झट्का लाग्छ नि एकदम परेको बेला, त्यसपछि चिनिन्छ कि को आफ्नो को पराई भनेर। आफूसँग भएको बेला त छँदैछ नि, आफूले दिएको बेला दिएको पनि के दिएको जस्तो मान्नु त, त्यो पनि दिएको हुन्छ त होइन।
होइन।
त्यो त मैले दिन सकेको थिएँ र उसले दियो होइन? म सक्षम थिएँ र ऊ मेरो पछि लाग्यो। जब मान्छे ढल्छ, जब मान्छे उठ्न नसक्ने अवस्थामा हुन्छ नि, त्यति बेला चिनिन्छ कि साथीभाइ को आफ्नो को पराई भनेर। अहिले त सबै स्वार्थी नै हो।
ए, त्यस्तो लाग्छ है?
एकदमै साथीभाइ भनेको स्वार्थ नै हो अहिलेको जेनेरेसनमा।
हुँदा मात्रै।
हजुर, हुँदा मात्र। कोही पनि त्यस्तो छैन कि ल होइन। अब अहिले यो जोडिसकेपछि चाहिँ कोही कोही कुराहरू त्यस्तो बरु टाढाकोले गर्नुभएको छ कि धेरै बाहिरको व्यक्तिहरूले, मलाई चिन्दै नचिनेको व्यक्तिहरूले, न उहाँसँग मेरो सम्बन्ध छ न कुनै नाता छ, दाजुभाइ दिदीबहिनी होइन हुन्छ नि त। अनि त्यो भक्ति, त्यो भाव, त्यो उहाँ मप्रतिको उहाँहरूको आस्था होइन, अब जे होस् म सक्षम देख्न चाहनु नै उहाँहरूको त्यो हो नि त होइन। बरु टाढाको मान्छेले गर्नुभएको छ यो आफन्ती साथीभाइ उहाँहरू नै हो खुट्टा तान्ने भनेको, मेन भनेको।
फेरि
साथीभाइ भनेको त त्यस्तो चिज रहेछ कि अब कुरै छोड्दैन।
साथीभाइको भोगाइ पनि त्यही छ फेरि।
त्यही छ।
अब कार्यक्रममा जति कुरा गरे पनि यस्तै हो चाँदनी, होइन?
हजुर
जीवनमा यो चिया बेच्ने ठाउँसम्म आइपुग्नको लागि चाहिँ यो सङ्घर्षले नै यो पाठ सिकाएको हो चाँदनीलाई।
हजुर, एकदमै
हामीले जति कुरा गरे पनि सङ्घर्ष नै हुन्छन् यहाँ आइरहेका कुराहरू हुन्। अबको यात्रा पनि योसँग त अथाह प्रेम छँदैछ है, त्यही लाग्छ मलाई जहिले पनि।
एकदमै हजुर एकदमै।
कति कति दिन भयो चिया नबेच्नु भएको?
योभन्दा अगाडि म 1 महिना घर गएर बसेँ, म आफ्नै प्रब्लमले उपचारको क्रममा बेचेन।
चिया बेच्नु भएन?
त्यसपछि काठमाडौँ आइसकेपछि लगभग 1-1.5 हप्ता चिया बेचेँ, त्यसपछि फेरि ब्लक भयो कि बेचेन, स्टपै भयो।
ए,
यो साउन महिनाभरि त मैले चिया नै बेचेन।
अब यो भनिरहँदाखेरि तपाईँको दिनै पछि चिया खाने मान्छे सम्झिनुहुन्छ तपाईँको ग्राहकलाई?
एकदमै उहाँहरूले त फोन कहिले आउँछस् बेच्न, एक दिन आउँछ मुख तलपुल आउँछ भन्छ नि त। अब सबैको चियाको टेस्ट फरक फरक हुन्छ नि त आफ्नो होइन। अब हाम्रो एउटै फ्यामिलीमा त सबैको खाना पकाएको टेस्ट नै फरक हुन्छ भनेपछि होइन हुन्छ नि त।
फरक हुन्छ।
भन्नुहुन्छ सबैले सम्झिनुहुन्छ, छिटो आइज, छिटो चिया बेच्न आइज भन्नुहुन्छ। मलाई त एकदमै होइन, सायद उहाँकै then होला कि मलाई यस्तो ठाउँमा आएर यसरी टिकेर म यहाँसम्म पुग्न सक्षम भएको, जति पनि मलाई माया गर्नुभएको छ, जति मलाई सपोर्ट गर्नुभएको छ, जति आँट र हौसला दिनुभएको छ, उहाँहरूकै then हो क्या यो म यहाँसम्म पुग्नको लागि।
यतिजना भन्ने हुनुहुन्छ तपाईँको दिनै पछि चिया खाने हुनुहुन्छ, दिनै पछि?
हुनुहुन्छ हुनुहुन्छ,
जस्तो अब ग्राहकहरू त फरक फरक हुन्छ नि त, अब बेच्दै जाँदाखेरि होइन, तर एउटै मान्छेले दिनै पछि खाएको सम्झना छ?
हुन्छ, फरक फरक हजुर छ छ, धेरै हुनुहुन्छ।
धेरै हुनुहुन्छ है?
हजुर
कस्तो खुसी लाग्यो चाँदनी। तपाईँको आफ्नै स्वास्थ्य स्थिति पनि खासै ठिक पनि छैन, नहुँदा नहुँदै पनि तपाईँ आइदिनु भयो, हाम्रो निम्तो स्वीकार आइदिनु भयो।
हजुर
धेरै जसले चर्चा परिचर्चा कमाउनको लागि यति गर्नुभएको छ भनेर भन्नको लागि पनि टिकटक खोलेको पनि धेरै समय छैन, तपाईँले अहिले पनि भन्नुभयो र हाम्रो निम्तोलाई पनि भनौँ न ढिलो चाँडो स्वीकारेर आइदिनु भयो। तर यो हामीलाई चाहिँ अब खुसीको कुरा हो, तपाईँको काम यसरी सबैमाझ देखाउन पाइयो। तपाईँ एउटा प्रेरणाको स्रोत बनिदिनु भएको छ, जसले तपाईँले भन्नुभयो हामीले नि कसरी काम गर्ने भन्नुभएको छ।
हजुर
धेरै दिदीबहिनीहरू दाजुभाइहरू के धेरै लगानी गर्नुपर्छ भन्ने धुनमा हुनुहुन्छ, अनि मात्रै कमाउन सकिन्छ भन्ने हुन्छ।
हजुर हजुर
नभए यो काठमाडौँ जस्तो ठाउँमा कोठा लिएर होइन आफै जीवन पाएर आफूले राम्रो लाएर मिठो खाएर हिँड्नुको लागि पनि समस्या छ। तपाईँ प्रेरणाको स्रोत बनिदिनु भएको छ, त्यसलाई चाहिँ सम्मान गर्दै मैले तपाईँलाई यहाँ बोलाएँ बहिनी है।
छ। धेरै धेरै धन्यवाद।
एकदम तपाईँले यो कामलाई कन्टिन्यू गर्नुहोला।
हजुर
तपाईँ कुनै कसैको बहकमा लगेर ए यस्तो राम्रो मान्छेले यस्तो काम यस्तो गरेको भए नगर, अब त्यो तपाईँमा त्यो छैन, मलाई थाहा छ तपाईँले, तर तपाईँको कामलाई सम्मान गर्दै तपाईँलाई मैले यो स्टुडियोमा बोलाएको हो।
हजुर
त्यही भएकोले गर्दा सधैँभरि तपाईँले आफ्नो कामलाई निरन्तरता दिनुहोस्।
हजुर
र मैले आज काम भनेको सानो ठुलो हुँदैन, काम भनेको कामै हो, काम गर्नुपर्छ, काम गरेर मात्रै जिन्दगीमा प्रगति गर्न सकिन्छ होइन।
हजुर हजुर।
जीवनमा ठुला ठुला सफलताले, ठुला ठुला कदमले भन्दा पनि साना साना प्रयासले नै जीवन अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई होइन। अब
हामीले चाहिँ, मलाई चाहिँ कस्तो लाग्छ, जबसम्म हामीले जीवनमा गल्ती गर्दैनौँ नि तबसम्म हामीले जीवन के हो बुझ्नै सक्दैनौँ कि। गल्ती गरेपछि पो हामीलाई पीडाको महसुस हुन्छ नि त, ए यो नगर्नु हुँदो रहेछ है। अब त्यहीँबाट पीडा, अब दोस्रो जीवन त्यहाँबाट सुरु हुन्छ कि। एकदमै हामी आफ्नो गल्तीलाई सच्याउँदै आफूले त्यहीँबाट अगाडि बढ्न चाहिँ सफल भइँदो रहेछ कि। जब हिजो मैले विगतमा त्यो मेरो सङ्घर्ष गरेको थिएन भने आज म यहाँ टिकेर खानै सक्थेन नि होइन। मलाई त धेरै अड फिल हुन्थ्यो होला नि त दुईवटा थर्मस बोकेर हिँड्नलाई त।
हो नि, किन बोकेको पनि त थिएन।
हिजो मैले विगतमा केही सङ्घर्ष गरेको थिएँ, सङ्घर्ष गरेको थिएँ र त मलाई अड लागेन यो काम गर्नलाई होइन। मलाई चाहिँ जुनसुकै काम होस्, यतिसम्म त आउँछ कि।
यति भनिदिनु न चाँदनी, यति कुरा चाहिँ भनिदिनु, यो त थर्मसमा चिया बोकेर खानै नपुग्ने मान्छे त तपाईँ होइन नि।
होइन, होइन।
तपाईँले कामलाई सम्मान गरेर आउनु भएको हो नि। यो कुरा चाहिँ दर्शकहरूलाई पनि अलिकति थाहा होस्, किनभने फ्यामिली ब्याकग्राउन्ड त्यो खानै नपाउने ब्याकग्राउन्डबाट पनि होइन, सडकको मान्छे पनि होइन, होइन?
हजुर। हजुर। होइन, होइन। होइन।
बाबा आर्मीमा हुनुहुन्थ्यो क्यारे, म सुर्खेत, मम्मी पनि अब घरमा गए बस्नुहुन्छ, दादा हुनुहुन्छ, दादा बाहिर हुनुहुन्छ क्यारे, तर भर्खर जानुभएको, आफ्नै परिवार छँदैछ, त्यसमा पनि तपाईँले कामलाई सम्मान गर्नुभएको, सानो लगानीमा पनि आफूलाई चाहिँ काम गरेर खान सकिन्छ, राम्रो लाएर मिठो खाएर हिँड्न सकिन्छ भनेर उदाहरण दिनुभएको होइन, त्यही होइन तपाईँको?
हजुर। हजुर। दादा भर्खर जानुभयो। छ। हजुर। हजुर। हो, त्यो पनि हो। अनि अब आफ्नो जति पनि कुराहरू छ नि अरूमा थोप्न चाहिँ हुन्छ नि, थोपेर हिँड्नुहुन्छ नि त सबै बाबाआमाको जिम्मा भनेर कि।
बरु जे छ काम गर्ने
काम गरौँ होइन, अब शरीर स्वस्थ होस् सबैजनाको, जति पनि गरिरहनु भएको छ काम होइन, सबैले उहाँहरूमा अझ ऊर्जा जागोस् के, जति पनि सङ्घर्ष गर्नुभएको छ नि त दाजुभाइ दिदीबहिनी सानो बच्चादेखि लिएर हरेक मान्छे, उहाँहरूमा अझ ऊर्जा जागोस् के, उहाँको अझै सफलता मिलोस् कि उहाँहरूलाई। मलाई चाहिँ त्यस्तो रिस डाहा भन्ने फट्टकै आउँदैन कि मलाई फेरि होइन।
है।
अब कतिले रिस डाहा ए यो त्यो भनेर प्रतिस्पर्धा मलाई नि गर्नुहुन्छ कि, एकदमै टक्कर लिनुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। म चाहिँ सबै अगाडि बढुन् अनि सबैको राम्रो होस्, अनि सँगसँगै आफ्नो पनि राम्रो होस्, उहाँहरूको पनि राम्रो होस् भन्ने सोच आउँछ मलाई चाहिँ होइन।
तर भनिन्छ नि चाँदनी, जस्तो तपाईँले जुन सोच राख्नुभयो नि, मलाई पनि त्यही सोच आउँछ के अरे हामीले नराम्रो मान्छेलाई चाहिँ, जो नराम्रो हामीलाई नराम्रो गर्नेहरूको लागि चाहिँ बदला लिने भावना होइन कि, त्यसलाई म बदला लिन्छु त्यसलाई भनेर एकदम दाहा धरेर त्यो बाघले कतिखेर आहार पाउला खाउला भने जस्तो त्यो दाहा कहिले पनि धर्नु त्यो ढुक्नु नै हुँदैन अरे कि।
हजुर। होइन। होइन।
किनभनेदेखि त्यो जुन फल रुखमा लागेको छ नि त्यो फल जो खान नहुने छ त्यो आफै कुहिएर झर्छ अरे कि, राम्रो फल त माथि बस्छ नि होइन, कुहिएपछि त त्यो फल आफै झर्छ नि, त्यो बसिरहँदैन नि त।
जान्छ, हो।
मलाई पनि त्यस्तै लाग्छ कि जीवनमा जे छ जस्तो छ त्यो नराम्रो काम गर्नेको परिणाम त आखिरमा ढिलो चाँडो भोग्नु नै पर्छ। भनेपछि हामीले मान्छेलाई किन नराम्रो भन्ने होइन?
हजुर।
मेरो सोच पनि जहिले पनि त्यही हो।
हजुर।
सबै आज चाँदनीलाई बोलाउनुको उद्देश्य पनि यही हो।
हजुर।
ए अनि कहिले पनि इन्टरभ्यूमा के अरे कस्तो कस्तो मान्छेहरू कस्तो कस्तो गेस्टहरू ल्याएको थियो अनि चियावालीलाई पो बोलाएको भनेर पनि भन्नुभयो मलाई।
हजुर। हजुर।
ए गेस्ट यो पो हो भनेर भन्नुभयो। चियावाली नभन्नुहोस्, उहाँको कामलाई मैले रेस्पेक्ट गरेर बोलाएको।
हजुर। हजुर।
उहाँ त अहिलेको युवाको लागि प्रेरणाको स्रोत हो। थोरै लगानीबाट पनि यतिको काम गर्न सकिन्छ भनेर उहाँ त एउटा आइडल बनिदिनु भएको छ। हामी सुन्दरताको कुरा गर्छौँ, सुन्दरी मान्छे त फिल्म मात्रै खेल्न जाने हो, सुन्दर मान्छेले त मोडलिङतिर मात्रै जाने हो भनेर भन्ने भएको छ।
हजुर। हजुर।
तर उहाँ यति काम भनेको सानो ठुलो हुँदैन भनेर देखाउनु छ। उहाँ त आइडल बन्नुभएको छ दुनियाँको लागि भनेर मैले त्यो भने।
मलाई त धेरैले भन्नुभएको नि, यो काम छुटाउन धेरै लागि पर्नुभएको होइन।
ओ
फर्स्टमा त मेरो मम्मीलाई चाहिँ एकदमै चित्त दुखेको थियो होइन यो कामले होइन, सुरुमा चाहिँ धेरै गर्नुभएको थियो, पछि पछि चाहिँ बुझ्नुभयो होइन, अब बुझाउन सफल भयो। अनि पछि पनि अब जहाँ म काम गर्न हिँडिरहेको छु, ए यो काम छोडिदे हामी दिन्छौँ तँलाई काम, कतिको चिया बेच्छस् त्यति तलब हामी दिन्छौँ, त्यस्तो भन्ने व्यक्तिहरू पनि आउनुभयो होइन।
ए
कतिपय अब अहिले त चाइनिजहरू हिँड्नुहुन्छ नि त बाटोमा टन्नै, उनीहरूले पनि अफर नदिएको होइन, टन्नै दिनुहुन्थ्यो।
तर पनि छोड्नु भएको छैन।
अनि हजुर हजुर, अनि बाहिरको अफर नआएको पनि होइन, आएको हो, फिल्मी लाइनको पनि नआएको होइन, आएको हो होइन। अनि त्यो आयो भनेर घमण्डका साथ हिँड्नु त्यो आफ्नो ठाउँमा छ कि होइन, तर आफूले के सक्छु, म भित्र के ऊर्जा छ, मैले के गर्न सक्छु भन्नेमा भर पर्छ नि त होइन। मैले आफूलाई आउँदै नआउने काम ए म यो गर्छु भनेर हिँड्नु र मैले आफूलाई भित्र आत्माले दिएको काम गर्नुमा छुट्टै फरक पर्छ नि त। आफ्नो काम भनेको छुट्टै आनन्द आउँछ कि अरूको भन्दा नि होइन। आफूले थोरै बेचौँ होइन, कमै बेचौँ, कमै कमाऊँ, तर त्यसमा आनन्द छुट्टै छ कि महसुस एकदमै, त्यस्तो चाहिँ लाग्छ।
त्यही त मलाई लागिरहेछ। त्यो काम गर्दा पनि धेरै मान्छेले अफर गरिहाल्छ नि त, संस्थामा बसेर काम गर्नुहोस् होइन, कुनै एउटा अब जस्तो अब अहिले त पसलहरूमै पनि त काम गर्नुहोस् भन्ने धेरै छ।
हजुर। हजुर हजुर। अँ।
यसरी थर्मसै बोकेर हिँड्नुपर्ने त छैन।
छैन।
तर मलाई त्यही काम प्यारो हो चाँदनीलाई जस्तो लागेरै मैले त्यो सोधिराखेको छु र यो कामलाई नै सम्मान गर्दै बोलाएको चाँदनी।
हजुर।
चाँदनी अलिकति यो अध्यात्मकतिरको कुरा पनि जोडौँ होइन।
हजुर।
हुन त धर्मकर्ममा सबै लागेकै हुन्छन् होइन, तैपनि अलिकति बढी चाँदनी चाहिँ धर्मप्रति चाहिँ अब भगवान्प्रति चाहिँ अलिकति बढी नै झुकाव भन्छु क्या म त्यसलाई चाहिँ। भगवान्प्रति चाहिँ एकदम आस्था बढी नै राखेको जस्तो लाग्छ। त्यो कुरालाई चाहिँ अलिकति थोरै जोडौँ न ल, त्यसलाई कसरी बुझ्नु भएको छ यहाँले?
यस्तो अब सबैले भन्नुहुन्छ अन्धविश्वास भनेर होइन, त्यो त अब सबैले कसैले अब मेडिकल गर्नुपर्छ अहिलेको स्थितिमा पनि यस्तो जेनेरेसनमा पनि अन्धविश्वासमा लागेर हुन्छ भनेर भन्नुहुन्छ, कमेन्ट धेरै आएको छ।
ए
अनि अस्ति मैले सम्पदा दिदीको पोडकास्टमा आफ्नो भोगाइहरू सेयर गरेको थिएँ नि त। मैले त कसैलाई तल माथि दायाँ बायाँ हुन्छ यो राम्रो यो नराम्रो भन्न खोजेको होइन नि त, मैले त मेरो भोगाइ सेयर गरेको थिएँ कि, त्यसमा पनि धेरैले कमेन्ट गर्नुभएको छ होइन।
हजुर।
अनि यस्तो कुराहरू बाहिर ल्याउनु हुँदैन यताउता भनेर, मैले त्यो नराम्रो कुरा त बाहिर ल्याएकै छैन नि होइन। मैले त मेरो भोगाइ अलिकति केही पोइन्ट मात्रै ल्याएको हो, मेरो त पुरै भोगाइ त भनेको छैन नि त, अलिकति केही क्षण मात्रै लिएर आएको हो होइन। अनि सबैको आफ्नो भोगाइ हुन्छ। इन्टरभ्यू पोडकास्टहरू कति ठुल्ठुलो के अरे ध्यानी ज्ञानीहरूले कसरी दिनुभएको छ नि त, उहाँहरूले पनि त आफ्नो सेयर गर्नुभएको छ नि त होइन। यही भगवान्प्रतिको स्वरूप त हो नि होइन। कति ठुल्ठुलो हुनुहुन्छ, उहाँको लेभलमा त हामी त पुग्न सक्छौँ जस्तै लाग्दैन, त्यस्तो व्यक्तिहरूले पनि गर्नुभएको छ नि त होइन। म त त्यो त एउटा सानो झिना मसिना मात्रै उहाँको छेउमा त होइन। म त भर्खर सुरुवाती चरणमा भन्छु कि म चाहिँ होइन, मैले भोग्न चाहिँ जस्तो सुकै भोगे पनि मेरो सुरुवाती चरण हो, मैले भगवान् बुझ्न लागेको चाहिँ यो सुरुवाती चरण हो मेरो चाहिँ, त्यस्तो हो कि होइन। मैले त मेरो भोगाइ सेयर गरेको हो, ताकि अब सबैले यो नराम्रै सिक्नुहोस् भन्दिनँ कि म, मैले भोगेको कुराहरूबाट सबैले कमेन्ट आउँछ, त्योबाट यो सबैले आफ्नो भोगाइ सेयर गरिदिनुहुन्छ नि त, ए यस्तोको यस्तो भनेर म जस्तो अरू पीडितहरूले पनि त मौका पाउँछ नि त, ए यस्तो हुँदो रहेछ भन्ने जान्ने बुझ्ने मौका पाउँछ नि। सबै नेगेटिभ नसोच्नु न, पोजिटिभ पनि सोच्नुहोस् भन्छु कि म चाहिँ होइन।
हो
मैले त्यसरी यो धर्म त्यो धर्म यो त्यो भन्न खोजेको होइन, मैले त आफ्नो भोगाइ मात्रै सेयर गरेको। कतिलाई राम्रो लाग्यो होला नराम्रो लाग्यो होला, कमेन्ट पढेको थिएँ मैले हल्का होइन।
हो ए
अनि कसैले यहाँ जा कसैले त्यहाँ जा भनेर भन्दै हुन्थ्यो, जबसम्म हो त्यो चाहिँ उहाँहरूले मेरो लागि भन्नुभयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर पनि म चाहिँ सबैले कसैले यसो कसैले के कसैले के मान्नुहुन्छ नि त, म चाहिँ त्यसरी भिन्न राख्दिनँ कि भगवान्लाई। म चाहिँ उहाँको स्वरूप चाहिँ एकदमै अब फरक छ होइन, उहाँलाई मान्ने तरिका फरक छ, तर भगवान् एउटै हो, म चाहिँ त्यस्तो मान्छु होइन। जसले अनि यहाँ नजाने त्यहाँ नजाने मलाई चाहिँ त्यस्तो आउँदैन होइन। मलाई चाहिँ सबै आस्था आउँछ, सबैमा जान मन लाग्छ, यहाँ नजाउँ त्यहाँ नजाउँ त्यो यस्तो त्यो उस्तो भन्न मन आउँदैन।
ए
मलाई चाहिँ सकेसम्म आफूले गर्न सक्ने, अब भलै म अब बजेटले नसकौँला होइन, केही गर्न नसकौँ, उहाँको स्याहार सुसारमा चाहिँ सधैँ जान पाऊँ जस्तो आउँछ कि, आस्था आउँछ कि, उहाँकै अगाडि लुटीपुटी खेलौँ जस्तो आउँछ कि आस्था मलाई चाहिँ, हजुर त्यस्तो आउँछ होइन।
भगवान्प्रति नै।
अनि
अलिकति तपाईँलाई चाहिँ भनौँ न, हामीले आँखा चिम्मा गरेर भगवान्लाई सम्झिँदा चाहिँ अब जहिले के काम गर्नु पऱ्यो भने गणेश भगवान् भन्ने जस्तो हुन्छ मलाई चाहिँ।
हजुर
अब गणेश भगवान् अनि बजरङबलीलाई असाध्यै धेरै सम्झिने मेरो आफ्नो चाहिँ के भने जस्तो तपाईँको झट्ट तपाईँले चाहिँ अलिकति ध्यान गर्नुभयो अथवा सम्झिनु भयो भनेदेखि चाहिँ नाम लिने भगवान् हुनुहुन्छ?
त्यस्तो मैले यो त्यो भनेर त भन्दिनँ, मलाई चाहिँ सबैमा आस्था आउँछ होइन, सबै भगवान्मा आस्था आउँछ।
सबै भगवान्मै गर्नुहुन्छ तपाईँ? जस्तो शिव भगवान् पनि उत्तिकै मान्ने, कृष्ण भगवान् पनि उत्तिकै मान्ने।
हजुर हजुर, कृष्ण सबै भगवान् आस्था त आउँछ, तर विशेष अगाडि दर्शाएर हिँड्छ नि त, अगाडि राखेर भनेको शिव भगवान्ले।
ए अगाडि चाहिँ, ए ओके, त्यही भन्न खोजेको, भगवानै भइहाल्नु भयो त्यो भन्न खोजेको होइन।
हजुर सबै भगवान् त अब भगवानै, उहाँहरूको त अब त्यो भइहाल्यो।
मैले पनि अघि भने त म पनि गणेश भगवान् भनेपछि चाहिँ अलिकति कस्तो क्या हामी गणेश भगवान् भने जस्तो हुने, अनि बजरङबली भनेपछि हुने। तर रहेको कुरा चाहिँ भगवान् त म सबै मान्छु नि त त्यो भने, तर त्यही भन्न खोजेको अलिकति अगाडिलाई चाहिँ बाटो देखाउने भनौँ न, अलिकति यो हो भनेर भन्ने चाहिँ शिवजी भगवान् जस्तो लाग्छ।
हजुर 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 हजुर, मेरो नाथ अगाडिबाट अब हुन्छ नि त, सम्झेर हिँड्ने हुन्छ। अनि अब भगवान्को त सबैको आफ्नो ठाउँ बेग्ला बेग्लै छ नि होइन, अनि उहाँहरूको दर्जा त आफ्नो स्थान छुट्टा छुट्टै छ नि त। अनि
अलिकति मलाई सुन्न मन लागेको, यदि तपाईँलाई भन्न अप्ठ्यारो लाग्दैन भनेदेखि चाहिँ, किनभने त्यो सुसाइडको कुरा अगाडि ल्याउनु भयो, त्यो सम्म स्थिति पुगेँ, नयाँ जीवन पाएँ भनिरहँदाखेरि त्यो सुसाइड गर्ने मोडमा पुग्दाखेरि के कुराले चाहिँ एक स्टेप पछाडि धकालिदियो तपाईँलाई?
हजुर हजुर हजुर,
अलिकति त्यो चाहिँ भन्न मिल्छ भने त्यो अलिकति सम्झाइदिनुहोस् न।
यस्तो भयो कि अब जे गर्दा पनि निको नहुने कि, जे गर्दा पनि जति कोसिस गर्दा पनि नहुने, झन् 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 च्यापेपछि त थकित भइन्छ नि त।
ए म त जन्मेकै बेकार रहेछु, म किन जन्मेँ होला यो धरतीमा, म बोझ भएँ सबैको लागि, ए मैले कसैलाई सुख दिन सकेन, मेरो कारणले सब पीडित हुनुहुन्छ होइन, त्यस्तो फिल आउँछ नि त। म मऱ्यो भने भलै एक दिन रुनु होला, पर्सिबाट त उहाँलाई अलिकति शान्त हुन्छ, अलिकति के भन्छ सहज हुन्छ, मेरो कारणले धेरै असहज भयो, त्यस्तो आउने कि एकदमै के म सबैको लागि बोझ भएँ, अब म बाँच्नु नै बेकार रहेछ, म एकदमै त्यस्तो उसमा नेगेटिभ नेगेटिभ मात्रै आउने कि आउने होइन। अनि झट्ट आउने, अनि एकछिन पछाडि फेरि खै आफै के हुन्थ्यो। अब पहिलो कुरो त अब मर्नुभन्दा बौलाउनु बेस, अब त्यो त अप्नाइहाल्यो होइन, अप्नाउनु त, तर पनि मर्नुभन्दा बौलाउनु बेस कतिपय कुराहरू। अनि फर्स्टमा चाहिँ मलाई के आयो भनेपछि अब सन्तान त छँदै छँदैछ, सन्तान त अलरेडी सबैले हेर्छ होइन। अब त्यति बेला यस्तो अवस्थामा थिएँ कि म साथमा भएर पनि थिएन कि मेरो सन्तान साथमा के, त्यस्तो अवस्थामा थिएँ नि त म।
तपाईँ आफै हुँदा हुँदै पनि आफूलाई त्यस्तो लाग्यो।
अब थिएन कि अब किनभने म त एकदमै अस्वस्थ छु, मेरो छेउमा आउन डराउने, म नै अब उनीहरूको हरेक कुराहरूमा म सक्षम छैन, उनीहरूलाई स्याहार सुसारै गर्न सक्दैनन्, म हुनु र नहुनुको अर्थ केही पनि छैन नि त त्यहाँ त, त्यस्तो अवस्था थियो कि। अनि त्यसपछि पछिल्लो चरणमा चाहिँ मलाई जीवित राख्नुको दोस्रो ऋण, किनभने म सत्य, यो चाहिँ सत्य हो होइन, म केही गरेँ पनि, म नराम्रो भए पनि, म कतै हराए पनि पहिला मैले यो तिरिसक्नुपर्छ, बल्ल म हराउनुपर्छ, यो आयो कि दिमागमा होइन। अनि किनभने कसैले पनि पछि गएर मेरो बाबा मम्मीलाई, मेरो फ्यामिलीलाई, जति पनि हुनुहुन्छ नि मसँग जोडिएको व्यक्तिलाई कसैले पनि औँला उठाउन नसकोस्, म साउ तिर्न नसकौँला, म के भन्छन् ब्याज तिर्न नसकौँला, म साउ त तिर्ने कोसिस गर्छु नि त होइन।
ऋण चाहिँ तिर्नु पर्यो।
म जहाँसुकै म चाहिँ यस्तो फिल आउँछ कि म हराउँछु, म चाहिँ हराउँछु, तर मैले यो तिरेर चाहिँ म हराउनुपर्छ।
ए अर्का खानु हुँदैन।
मलाई चाहिँ त्यस्तो अब कतिपय म अब मेन्टल टर्चरमा भएको बेला नराम्रो गरेँ होला होइन, केही गल्तीहरू होलान्, तर पनि अब आफूले कन्ट्रोल गर्न सक्ने जति त गरियो नि त। अनि साथमा अब मम्मी बाबा काठमाडौँ हुने, त्यस्तो नहुने, घरमा भनेको अब काम आफ्नो ठाउँमा छँदैछ, अब एक्लै जुझ्दै अब जति माहौलमा घुलमिल भयो सबैको कुरा सुनेर त्यो मेन्टल हुने नि त। म त जति सक्यो एक्लै हुन्छु नि त, एक्लै रुचाउने मान्छे, त्यो भित्र भोगेको त अब आफूलाई मात्रै थाहा हुन्छ के भइरह भनेर। अब म त यसरी बाहिर सेयर गर्नै सक्थेन कि, कसैलाई सेयर गर्न नसक्ने, रुने मात्रै खालि, त्यस्तो थिएँ म। अनि धेरै फरक छ नि मेरो बाल्यकाल त।
अनि यो अहिले यत्तिको साहस पनि त्यो भगवान्को कृपै हो त्यसो भए होइन?
अहिले चाहिँ पछिल्लो चरणमा चाहिँ मलाई लाग्छ कि पहिले चाहिँ मैले बुझ्न सकेन होइन, मैले सुरुमै बुझिदिएको भए सायद म अहिले कहाँ हुन्थेँ होला जस्तो फिल हुन्छ होइन।
है?
जब अहिले म बुझ्दै ठक्कर खाँदै यहाँसम्म आएँ नि, सायद उहाँले मेरो शिरमा हात नराखिदिएको भए म बाँच्दैन होइन।
है?
मलाई अहिले चाहिँ त्यो म कन्फर्म भन्छु कि यो चाहिँ होइन, मलाई डराउन, मलाई लडाउन, मलाई सिद्धाउन त नखोजेको कोही पनि होइन नि त होइन। जति सक्यो अहिले त त्यस्तो हुनुहुन्छ नि मान्छेले अघि बढेको हेर्नै सक्दैन कि अहिले त, त्यस्तो पनि हुनुहुन्छ होइन। सबै यहाँ अब जो मैले यो काम गर्नु लागेपछि थाहा भयो कि सबै मान्छे नराम्रो मात्रै पनि हुनुहुन्न, कतिपय राम्रो पनि हुनुहुन्छ होइन। म यहाँ सक्षम हुनु र यो लेभलमा पुग्नु भनेको राम्रो व्यक्ति भएर पनि त हो नि त होइन। सबैले साथ सपोर्ट दिएर त म यहाँसम्म पुगेँ, मेरो चिया उहाँहरूले पिदिनु भयो, खाइदिनु भएर पो त म यहाँसम्म पुगेँ, अनि म त्यो बिकाउन सफल भएर होइन।
हो हो
यदि मैले उहाँले जति ठाउँ मैले पाइला टेक्छु त्यहाँ एउटा न एउटा म टिक्न सक्ने हौसला दिने मान्छे जुडाइदिएर, जस्तो आज हजुरले मेरो यो कामैप्रति देखेर त यहाँ बोलाउनु भयो, हौसला दिनुभयो होइन। ओहो मलाई पनि चिन्नुभयो, मलाई पनि त्यो सक्षम यो लेभलसम्म सोच्नुभयो, सोचिदिनु भयो, ममा अझ आँट आयो नि त होइन।
हो हो हो
अनि त्यही भएर त म यहाँसम्म छु।
हो
अनि अहिले चाहिँ फुल्ली म भन्न सक्छु कि अब पहिला त अब अन्जान थिएँ, अब अबुझ थिएँ, जति सक्यो अब परिवारसँगै बस्न रमाउँ, यता गरौँ उता गरौँ हुन्छ नि त, समाजले हेर्ने नजर डिफ्रेन्ट हुन्छ, हरेक कुराहरूसँग जुझ्नुपर्छ, बाँच्नुपर्छ होइन। अहिले चाहिँ म एकदमै गर्वका साथ भन्छु कि आस्था एकदमै हुनुपर्छ।
भगवान्प्रति।
अझै म त्यो लेभलमा पुग्न सकेको छैन, मलाई चाहिँ त्यस्तो महसुस हुन्छ कि उहाँमा अझै म रम्न र डुब्न सकेको छैन जस्तो फिल हुन्छ कि। मान्छे अब चिनिन मातापिता गर्छन्, म चाहिँ त्यस्तो होइन, म चाहिँ उहाँमै रम्न चाहन्छु कि मलाई त्यस्तो हुन्छ कि। यस्तो पनि हुन्छ कि आउँथ्यो कि बुद्धिस्टहरू हिँड्नुहुन्छ नि पुरै उहाँकै उसमा के एकदमै घर परिवार सब छोडेर त्यस्तो पनि आउँछ कि।
कहिलेकाहीँ
अनि एकदम जङ्गल नदी नाला धारा पँधेरा यसरी एक्लै एकदमै त्यो दर्शन गर्दै कता कता हिँड्नुहुन्छ नि, त्यस्तै शान्त एकदमै हिनम फिल हुन्छ कि मलाई यो बाहिरी भन्दा नि त्यो प्रति चाहिँ म एकदमै त्यो जङ्गल नदी नाला एकदमै हुन्छ नि, एकदमै नेचरहरूसँग घुम्दै फिर्दै एकदमै
भगवान्प्रति नै केही डर छैन, आउँछ
त्यस्तो फिल हुन्छ कि मलाई, एकदमै आउँछ। अनि सपनामा लानु पनि अब जान्छु पनि म भनौँ, सपनामा देखिन्छ पनि त्यस्तो कुराहरू होइन, त्यस्तो चाहिँ हुन्छ।
सपनामा चाहिँ।
अब के हो सत्य के हो असत्य, अब यो त ध्यानी ज्ञानी कति माथि माथिसम्म पनि हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू सेयर पनि गर्नुभएको छ होइन।
हो
त्यही भएर म चाहिँ भन्छु कि अब कसैलाई चाहिँ त्यो सबै कुराहरू नेगेटिभ पनि नसोचिदिनु होइन, हरेक कुरालाई पोजिटिभ सिक्न, आफूमा नलेज छ सिक्न चाहनुहुन्छ भनेपछि चाहिँ टिकटकबाट पनि मान्छे धेरै बन्नुभएको छ नि त होइन।
हो
राम्रो कुरालाई मात्रै लिएर अगाडि बढौँ भनेपछि त मान्छे धेरै अगाडि बढ्नु भएको छ। मान्छे यो टिकटकले मान्छेको जिन्दगी पनि बनाएको छ नि त होइन।
बनाएको छु, हो।
तर यो अनि टिकटकबाटै नराम्रो कुराहरू पनि अब त्यो नराम्रो नराम्रो मात्रै लगाउँ भन्दा नराम्रो पनि भएको छ नि त होइन। हामीले सिक्ने भनेको अब राम्रो कुरा मात्रै लिउँ भन्छु कि म चाहिँ, अब छोडिदिउँ।
नराम्रो कुरा छोडिदिउँ, त्यही हो। आगामी दिनमा पनि यस्तै अरूको लागि चाहिँ प्रेरणा बनिदिनुहोस् है। ल, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।